So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु the boss house round 43 है। योभन्दा अगाडिको एपिसोडमा चाहिँ हाम्रो मेन्सुरेसन साइकलको कुरा भएको थियो र अर्को भनेको तक्ले हात धोएर पछि लागेको थियो मुस्कानको लागि, मतलब मुस्कानको लागि मरिमेटिरहेको छ उसले। मुस्कानले पनि हल्का हल्का भाउ त दिइरहेकी छ, तर खासै मुस्कान त्यति धेरै इन्ट्रेस्टेड छ जस्तो लाग्दैन। अब सरिनसँगको लभले उसलाई सदमा दिएको छ। भर्खरै एउटा टक्सिक रिलेसनसिपबाट बाहिर निस्किसकेपछि केटीहरू आत्तिन्छन् नयाँ रिलेसनसिपमा जानुभन्दा अगाडि। सायद मुस्कानलाई त्यही भएको हुन्छ अथवा मुस्कान कम्प्लिटली अनइन्ट्रेस्टेड पनि हुनसक्छ। जस्ट टक्लेले धेरै इन्ट्रेस्ट देखाइरहेको नि त मुस्कानमाथि, त्यही भएर मात्रै मुस्कानले कुरा सुन्दै कि सुन्दै जस्तो मलाई लागिरहेको छ। नयाँ चिज त्यही हो, अरू सबै कपालहरू मिलेर नै बसिरहेका छन्। आजको एपिसोडमा के कस्तो नयाँ हुन्छ त्यो कुरा थाहा पाउनलाई त हामीले आजको भिडियो लास्टसम्म हेर्नुपर्ने हुन्छ। सो ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ। ओके, मुस्कान आज कसरत गर्दैछ।
कस्तो तन्किनै मिल्दैन त यार मेरो, कस्तो
मुस्कानको सायद स्ट्रेच भएन।
म योगा गर्छु। ए तिमीहरू नि उठाऊ, योगा गर।
के गरे?
ओए खुट्टा च्याप्यो।
उसै त त्यो सलिना इरिटेट हुन्छ।
के आसन गर्दैछु।
तल उता तल गर।
सो don't disturb me. होइन यहाँ म लडिहाल्यो भने म खाटमै लड्छु नि त, त्यही भएर।
सुरुमै सेफ्टी हो।
चोट लाग्यो भने अहिले हामीलाई
ताण्डव गर्दा गर्दै लड्न सकिन्छ, कमजोर ताण्डव छ। आमामा के गरे यिनीहरूले? ल ल, डक्टर टोइलेटबाट निस्क्यो भने सबजना लाइनै बसेर ताली चाहिँ किन बजाएको फेरि? ल के भइरह यहाँ? भइ चाहिँ के हो?
किन के कसो कङ्ग्रेचुलेसन यत्रो?
माला माला है, कङ्ग्रेचुलेसन यार।
भइ चाहिँ के हो?
2 घन्टा टोइलेट बसेको तिमीलाई बधाई छ।
धन्यवाद।
कत्रो बसेको टोइलेट पड्की क्या हो?
हिजो खाना कहिले बनाएको चेपाती थियो?
टोइलेट पड्की सोचिरहेको नि मैले त।
खासमा डक्टरले के गर्यो? पादे कि के गर्यो मैले बुझिनँ।
हिजो खाना कहिले बनाएको चेपाती थियो?
के मैले बुझिनँ।
2 घन्टा टोइलेट बसेको तिमीलाई
2 घन्टा टोइलेट बसेको, मैले धेरै बेर टोइलेट बसेको।
कत्रो बसेको टोइलेट पड्की क्या हो?
म त सबभन्दा धेरै टोइलेट जाने यो झ्याप्ले हो नि त। अनि झ्याप्ले सायद 2-3 घन्टा लगायो होला, अनि झ्याप्लेलाई welcome गर्न बस्यो होला नि भनेको। तर डक्टर निस्किँदा चाहिँ म कन्फ्युज खाएँ क्या, डक्टर 2 घन्टा बसेछ। ए
हिजो खाना कहिले बनाएको चेपाती थियो?
टोइलेट पड्की सोचिरहेको नि मैले त।
अधिकार बन्छ तेरो पनि। यति त अधिकार बन्छ बुढाको
औडा भइदिएर यस्तो मुख हेरेको।
बुढीको पनि काम हुन्छ नि त, हात हुन्छ बुढीको पनि।
जाऊ जाऊ, को नेक्स्ट जाने जाऊ।
एकछिन जान्छु, त्यहाँ गनाइरहेको होला।
एकदम एकदम 3 चोटि गइसक्यो म रातदेखि। हो
मेकअप खै?
3 चोटि गइसक्यो भएन त, अघि नै धोएर आएर सुत्दै 3 चोटि भइसक्यो। फेरि जान्छु, तिमीहरू जाइहाल्यो भने।
गर्छ चाहिँ के गर्छ बाथरुममा?
आची हक छ
2 घन्टा।
अरू के गर्छ?
2 घन्टा वासरुम। ए
डाइरिया, पिरो खाना छैन नि त, पिरो खाना
के गु हेर्नु गएको?
त्यो डक्टरलाई चाहिँ टोइलेटमा के गर्छ भनेर नसोधे हुन्थ्यो। अब I'm pretty sure doctor यस्तो मान्छे होइन कि जो टोइलेट गएर हात हिलाएर बस्छ, किनकि उसलाई हात हिलाउनु पर्ने जरुरी नै छैन। उसले हिलाउन चाह्यो भने यहीँ गर्लफ्रेन्ड छ त, ट्रु लभ परिरहेको छ त। ट्रु लभ परिरहेको गर्लफ्रेन्डलाई हिलाउनु छोडेर उसले हात किन हिलाउँछ र टोइलेट गएर? ल त बसमा कहीँ निस्किन पाउँदैन, त्यही भएर हात हिलायो भन्नु। तर त्यतिसम्म पनि गर्छ जस्तो लाग्दैन डक्टरलाई, त्यो जरुरत छ जस्तो लाग्दैन। बरु हिलाए मन्दिपले हिलाउन सक्छ, झ्याप्ले पनि भरोसा छैन, भ्यातलुङ्गे चाचाले पनि हिलाउँदैन, किनकि भ्यातलुङ्गे चाचाको अब त्यो उमेर रहेन हिलाउने। यहाँ हिलाउने उमेर भनेको एउटा झ्याप्लेको हो, एउटा मन्दिपको हो, किनकि यिनीहरू अलि यङ छन्, यिनीहरूलाई अलि धेरै चाहिन्छ, धेरै चाहिएपछि हिलाउन सक्छन् केटाहरूले। डक्टरमाथि त्यस्तो डाउट छैन मलाई, प्रिटी स्योर हगे नै होला।
मन्दिर त बास्न आउँछ।
ओए बेहोस होला चाहिँ नजा त्यसरी भित्र।
होइन, एकछिन चाहिँ अलिक टाइम चाहिँ अलिकति रिल्याक्स हुन्छ।
ल ठिक छ ठिक छ, यतिको हुनुपर्छ। अरू अबरमा परुन् नपरुन् आफू चाहिँ बसिदिने आनन्द 2 घन्टा 3 घन्टा होइन।
पहिला जोइ चाँडो उठ्नु पर्दैन टोइलेट जानलाई।
हामी त यो टोइलेट बित्तिकै क्या भनेर नि।
उयो जोयाको रेकर्ड तोडेको छ यार। जोयाको रेकर्ड तोड्यो।
म गएँ ल।
जोया 1.5 घन्टा, डक्टर 2 घन्टा।
तोड्नु पर्छ बेला बेलामा, अरू तोड्न
तोडिसकेको कुरा त कसरी तोड्ने, नयाँ नयाँ कुरा पनि तोडौँ भन्यो नि त।
अरू कुरा भन्नाले
होइन त टोइलेटमा के तोडिस् फेरि?
के बोल्नु यस्तो?
आफ्नै रेकर्ड। अझै दुखिरहेको छ कि पेट त्यो हिजोको पिरो न पिरो अझै डल्लेसँग खाएको अझै एउटा भइरहेको छ।
हान्नु पायो भने चाहिँ तिन थाल हानेपछि भइहाल्छ नि यस्तो।
खाना नपाउनु
तिनचोटि थपेको नि मैले देखायो नि पिरो छ भन्दै।
पिरो मिठो लाग्छ त्यो त अति भयो नि त।
अनि
अहिले सबैको पेट बिग्रेको रहेछ, याद गरिरहेको छु।
होइन खाना चाहिँ कसले बना?
खै कसले?
खै कसले बना त्यस्तो पिरो अति?
उता सिङ्गलहरूले बनाएको।
बनाएको होला सायद।
हो र?
सिमरन
सिङ्गल
सिङ्गल हो।
को सिमरन फेरि नयाँ केटी आयो क्या?
डक्टर फेरि कुदिहाल्छ नि फेरि सिङ्गल रुममा।
होइन होइन रहेछ त्यस्तो होइन, सोधेको मात्रै। को सिमरन नयाँ मान्छे हो भनेर नि।
त्यसलाई नि झन् हतार भएर ल आमो। यहाँनिर त त्यो शौचालय भनेर 10 रुपियाँको उति राखौँ कि क्या हो पैसाको?
पैसा उठाउने?
अँ
बिजनेस हो क्या त्यो नि।
बाहिर जाँदा फेरि त पुरै होइन हजार पढी हुन्छ।
टोइलेटको पैसा उठाउनु जस्तो।
तँलाई के हो?
अनि के बिजनेस गर्छु भने त त्यहाँ टोयलेटमा साइडमा बसेर।
अस्तिको जस्तो पैसा खेलाउनु पाउँछस्
यो त खत्तम गर्छ मान्छे बाँचेको
जस्तो। किन चिच्याएको के?
मान्छे जो उत्रो हो त्यसकै ठुलो स्वर छ यार।
कत्रो चिच्याउँछ भने।
होइन अस्तिको
ल
अहिले
मैले बुझ्छु तैँले बोला बोल ल।
अस्ति जस्तो पैसा खेलाउनु पाउँछस् भने क्या?
यति भन्दा
नि त अस्ति त 500 500 खेला हो।
त्यो 10 10 5 5 10 10
थप्पा थप्पाले समुद्र बन्छ के पातली?
नभन पातली।
लोपले लाप लापले बिलाप हुन्छ जस्तो।
ज्यापले is in bad period, उसलाई पिरियड भइरहेछ थाहा छैन?
कसलाई?
आज भयो क्या ज्यापलाई पिरियड? केटावाला पिरियड।
White blood.
यसले हेर्छ फेरि।
त्यही भएर त पनि।
हेर त तेरो बुढीले नहेरेर तेरो कसको हेर्छ त?
अब यसलाई चाहिँ हेर्नु, अब हेर्नु मन लाग्यो तँलाई चाहिँ।
म चाहिँ किन?
खुब चासो देखाइरहेको जस्तो। मैले मेरो कुरा गरेँ।
ए
हावा गफ गर्छ है यिनीहरू।
योभन्दा कहिले तिमीलाई चाहिँ कसले छ?
ल अब
ऊ चाहिँ एक्साइटेड भएर सुन्न गइहालेन। पर्दैन पर्दैन, अरू के छ? पोल्यो भने त पेट पोलिरहेको छ अझै नि।
अँ भने कि त्यो पिरो हान्ने मान्छेलाई त एकछिन अचानकमा बनाउनु पर्ने हो कि होइन?
केमा?
यति पिरो थियो, यति पिरो थियो नि, टोयलेट बस्दा पनि कम त गाह्रो भयो।
बोलिरहेको छ कि मैले भने त पोलिरहेको छ भनिरहेको छु त, आगो बलिरहेको छ कि तल।
हो भने एउटा सानो फ्यान भयो नि।
रोसिकाको फ्यान खोइ म लिएर जान्छु ल।
नि त्यहाँ अहिले।
यसको फ्यान आज काम लाग्छ जस्तो छ।
चाहिने बेला चाहिँ कहाँ ल्याएको छैन? कहाँ राखेको छ? त्यहाँभित्र छ, अहिलेसम्म लिन्छु ल।
सबैले टोयलेट जाँदै पछि फ्यान।
तर साइडबाट सुर्र
फ्यान यहाँ युज गर्न यहाँ होइन।
होइन कहिले काहीँ यहाँ पनि।
It is good for your face.
होइन अहिले त चाहिन्छ।
गुड फर your face
भन्नाले तर आफ्नो गर्लफ्रेन्डलाई त के भन्नु अर्को है।
छातीतिर फ्यान खोल्नु कहिलेबाट गुड फर फेस भयो?
जाउ न अघिदेखि चिच्याइरहेको थियो।
मलाई आएकै छैन, ऊ ज्यापले हो नि त बिचरा।
बास्ना आएर मेरो अड्क्यो भने।
छैन हामी गइरहेको।
सुन्ने यहाँ म कुरा गरिरहेको सुनाइरहोस्।
म एकदम
त के मलाई धम्काएको?
डक्टरलाई सब मिलेर welcome गरिदिएर यार टोयलेटबाट।
स्वर्ग पुग्न दियो भने थियो।
स्वर्ग पुऱ्याएन कि क्या हो?
लुगालाई स्वर्ग पुरा जस्तो खबर।
ओइ तँ कहाँ गइरहेको भन्दा?
उल्टो र पाल्टो लगाइदियो
स्वर्ग पुगेर।
रविन्द्र सबसे एजेड भन्ने जुवाले सबसे सानो चाहिँ फेरि मन्दिपै होला यहाँ। यहाँ वरिपरिमा सबसे सानो मन्दिपै छ जस्तो लाग्यो मलाई एजमा।
अँ केटामा
एजमा
सानो भएर के गर्नु?
बोली परेको छ।
ए मैले अर्कै भन्छु।
मान्छे सानो भएर के गर्नु, यहाँनिर गर्लफ्रेन्ड उसको सबैभन्दा ठुलो छ, सक्छ कसैले? सक्दैन नि फेरि।
होइन म मान्छे मात्रै म मान्छे मात्रै सानो है।
अरू त सब ठुलो छ उसको।
त्यो नि हो।
सोच पनि ठुलो छ।
मैले बोल्नै पर्दैन, मेरो साथीले बोल्छ क्या।
मेरो भाइको सोच पनि ठुलो हो।
होइन
गिराएर बोलेको थाहा छैन।
ए
गिराएर के बोल्यो? सबसे ठुलो छ भन्यो।
राम्रो कुरा गर्छ जस्तो लाग्छ तँलाई अर्काको।
त ए के भयो भने आफ्नो बुढी भएर हेर ल, मेरो विपक्ष हेरे ल।
त्यो नि हो।
विपक्ष।
राम्रोसँग बोल।
जबरजस्ती नेपाली बोल्न नेपाली बोल्न
तैँले हेर्दै गर्न अहिले त यसलाई त टोयलेट ठुनिदिनुपर्छ 2 घन्टा त अझ फेरि।
के भयो त?
आफैसँग सुनिदिनु त ल।
मन्दिर स्वर्ग पुगेको कि एक्लै कि दुवैजना पुगेको?
अल्छी लाग्यो मलाई कुरा बरु मौन धारण गरौँ क्या।
कहाँ पुग्नु नि स्वर्ग भने?
किचन चाहिँ पुगिरहेको यो स्वर्ग चाहिँ होइन, किचन चाहिँ पुगिरहेको
मौन धारण गरौँ क्या।
स्वर्ग जाँदाखेरि एक्लै जानु हुँदैन, दुईजना जानुपर्छ, तर बिल्ला हुन्छ नि।
दिइहाल्छ त्यो।
उठाइ छोड्यो। मेरो लुङ्गी पनि राति
के हो यो? यिनीहरूले एक्सर्साइज खतरा गरे कि क्या हो?
मलाई एउटा कुरा भन है झ्यापले, मेरो लुङ्गी कसले तान्यो? म सुतिरहेको बेला यहाँ लुङ्गी नै छैन, धन्न यो हट प्यान्ट लगाएको।
त आफैले धुन्दिएको होइन मलाई बिहान? यो बौला हो कि क्या हो यो त?
धेरै सुतेछ के
यहाँ त मेरो यहाँ त यो लागेको छ यो दाग जता धुइदियो भने होइन।
फ्याल्ले बाहिर।
पुतली जस्तो देख्छ।
डाक्टरले मलाई
ब्ल्याक बार्बी।
लुङ्गी तान्यो रे, अर्कोले लग्यो रे, धोयो रे, कसले चाहिँ लुङ्गी तान्दैछ जोयाको सोचेको यस्तो वरिपरि हेरेँ नि मैले।
तपाईँले बढी सोध्छ नि, मान्छेले लगे हुन्छ क्या।
म त सोच्दिनँ, म सिधै तानिदिइहाल्छु। तर म अहिले सुध्रिसकेँ, म त रोसिकासँग पहिला तानेको थिएन, पहिला बिर्स्यो भने बुलेटमा घुमेको पहिला कुराहरू।
देख्यो ल रोसिका तिम्रो रोयल बोका
पहिला त तान्नु बित्तिकै तानिहाल्यो भने तानेर नि च्यातिहाल्यो।
लोयल बोका है डाक्टर।
त्यही भएर अहिले त केही छैन, अहिले त एकदम लोयल है। केटी हाँस न, खालि मुख टुस्स भएर बस्छ।
लागेर मलाई।
ए कालो खसी भन्यो नि तिमी पनि त्यहाँ।
कालो खसी कालो बोका त देखिरहेको छ।
लोयल बोका होइन।
हो रे त्यहाँ।
RND हो, BOK हो।
कालो खसी होइन, खैरो पाठी भन्नु।
के? त्यसलाई
कालो पाठी भन्नु।
म त केही पनि भन्दैन।
बोली सुनेरै मलाई त्यस्तो वाक्क लाग्छ।
ए यहाँबाट निकालिदिएको दिन त हामी कसरी कुद्छ होला है?
जस दिदीबहिनीको मिलन भएको देखेर खुसी लाग्छ होइन। कति दिन मिल्ने हुन् भन्ने कुरा हो। स्योर हेर्नु है, फेरि कुन दिन चिङ्गारी भड्किन्छ। आज त ठिक ठिक ठिकठाक भएको छ।
कस्तो म त
यस्तो यस्तो बोली सुन्नुपर्छ छ्या। कहाँ कहाँबाट
मेन त होइन, मन नपरेको मान्छेको मुख हेर्नुपर्छ यहाँनिर। हो
दिशा गर्छ भनेको छैन नि त।
यसको मुख हेरेर मलाई होइन दिशा पनि आउँदैन बिहान बिहान।
र त बिहानै उठेर गयो।
मलाई झ्याप्लो पुरा दिशा हाल्छ कि फेरि।
डक्टर गएको
बिहान यस्तो उठेको झ्याप्लोको मुख देखा 2 घन्टा बस्दिएको।
के खाइस्?
कन्टिन्युस आइदिइहाल्छ।
त्यो मसँग डरायो हो कि त्यसको आगो मेरो फोटो नै हेऱ्यो भने त्यसलाई आउँदै आउँदैन, मलाई नसम्झिको
उसलाई आयो भने त्यसलाई
सम्झेर भने दिमागमा बुझिस्?
यो बोल्न त बोल्छ, के बोल्छ, कहाँ के बोल्छ, केही थाहा
के भन्छ भन्छ। मिनिङै नलाग्ने चिज बोल्छ क्या घरिघरि।
उसलाई जब फर्काउनु पाए भयो।
कालो छाया लागेको छ कि मेरो टाउकोमाथि, कालो छाया त्यो मेरो।
फर्काउनु परिहाल्यो नि भन्न त।
होइन, कालो छाया लागेको छ मेरो टाउकोमाथि त्यो मेरो।
कालो छाया खालि रोसिका बोले कि कालो कुराहरू आइहाल्छ।
उठ न तिमी र म, अब हेर तिमीले नि केटा पाएनौ, मैले नि केटा पाइनँ, तिमी र म रोमान्स गरौँ।
तिमीले त
मुस्कानले छुने बित्तिकै इरिटेट हुन्छ, मुस्कान फेरि कहिले छुन छोड्दिन यो सेलिनालाई बिचरा।
छौ त मुस्कान।
बिचरा इरिटेट भएर हिजोको एपिसोडमा म सोने छोडेर जान्छु डिरेक्टर सर भनेर रुँदै थिएँ बिचरी। किन यति धेरै टर्चर दिएको होला यसलाई यार।
मैले पाएको छैन। आउन तिमी र म रोमान्स गरौँ न, आउन यता हेर न।
तिम्रो पछाडि केटाको लाइन लाख भने होइन?
होइन, तर मलाई त्यो केटासँग मलाई फिलिङ्स आएन। मलाई तिमी केटा जस्तो थियौ नि त, अनि आउन बेबी,
सबिनासँग फिलिङ्स आयो। आउन बेबी।
मसँग मिल्दैन, मलाई रिस उठ्छ।
आउन चुप्पा गरौँ न, चुप्पा गरौँ न।
आयो च्याप्यो।
सरी। आउन।
कसरी
यता फर्क न भनेको। मलाई के भएको छैन, मलाई कस्तो आज कस्तो कस्तो भइरहेछ क्या, आउन।
ओइ उठ्ने बेलामा तिमी किन सुतेको के फेरि? बिहान उठेर मेडिटेसन गर न तिमी माता होइन?
मलाई बिहान उठ्ने बित्तिकै
माता होइन, सके कि माता।
उठ उठ उठ।
ल किन अड्क्यो आज नेट, किन एकदम स्लो भइरह यार? I don't know, for some reason मेरो नेट एकदमै स्लो चलिरह।
मैले तिमीलाई कोही लाग्छ कि नै?
ल यसरी त कहाँ हुन्छ यार, बरु अर्को नेट कनेक्ट गर्छु ल। अब यसरी गऱ्यो भने आज दिनभरि यो एपिसोड अर्की अर्की चल्छ जस्तो मलाई शङ्का लागिसक्यो। आज म प्रिमियरमै रियाक्ट गर्दैछु भनेपछि मैले नेट चाहिँ चेन्जै गर्नुपर्ने हुन्छ। पह पह नेटै चेन्ज गर्छु। आज मेरो नेट एकदम स्लो भएको छ फर सम रिजन। यो नेट फास्टै चल्नुपर्ने हो, हेरौँ के हुन्छ अवस्था। ल
मलाई लाग्छ
उसलाई नि लाग्दो रहेछ।
बेबी सलमा बेबी
उठ ल उठ उठ। माता भयो के गरेको तिमी? उठ के तिमी
अघि फेरि बुबु खाने भन्दैछ सबिनाको, त्यही पनि बिचरा भर्जिन केटीलाई त्यसो भन्छ यार।
मैले
आऊ खाऊ, आऊ खाइदेऊ मेरो, आऊ
मम्मी
आऊ खाइदेऊ मेरो रे भगवान।
मलाई त लाग्दा
मलाई यो मुस्कानमाथि शङ्का लाग्न थाल्यो है। यो आजकल सेलिनालाई आऊ तिमी र म रोमान्स गरौँ केस गरौँ भन्छ, यता सबिनालाई आऊ मेरो बुबु खाऊ भन्छ। मुस्कानमा मलाई डाउट लागिरहेछ, मुस्कानमा मलाई एकदमै धेरै डाउट लागिरहेछ। केटी मनपर्ने केटी पनि हुन्छ नि यो समाजमा, मलाई त्यो हो कि जस्तो लाग्न थाल्यो मुस्कान। केटाबाट अब उसलाई आजित भई, अब केटाबाट उसलाई देख्यो कि घृणा लाग्न थाल्यो। त्यही भएर केटाबाट घृणा लागेपछि केटीले केटी नै रोज्छन्, किनकि बरु केटी नै ठिक भन्ने भएर चाहिँ अनि यता नि रोमान्स गर्न खोज्छ, घरि यता रोमान्स गर्न खोज्छ, घरि आऊ मेरो बुबु खाम भन्छ, घरि आऊ किस खाम भन्छ। के हो यो, के हो?
के पाइन मैले तिमीलाई
सरिनसँग ब्रेकअप भएदेखि चुमुक चुमुक भगिसक्यो
तिमीलाई।
मेरो
तिम्रो ब्राउन आउँछ अहिले एकछिनमा, चिन्ता नगर। अनि
नाम ल्याएछ त नाजिर? आइसक्यो तक्ले।
आज त काम गरेर हेर न।
म काम गर्छु नि त।
के लिएर आयो तक्लेले? के लिएर आयो?
ल बधाई छ।
ए
माया पाउन
आज त मपिङ गर्दै
मैले सबै किचनदेखि सबै पोछा लगाएर आएको।
तिम्रो माया
थपक्क न ब्राउन आएर आफ्नो मतलब उनीहरूको रुम सफा गरिदिरहेछ। यो त खुसीको माहौल हो नि। ब्राउन आउने बित्तिकै सलिना किन रिसाउँछ क्या? ए सलिना किन रिसाउँछौ क्या तिमी? ब्राउनले 3 महिना घुमाएर छोड्दा जस्तो अनुहार किन बनाउँछौ यो छिर्ने बित्तिकै यार? बिचराले 3 दिन राम्रोसँग त बोलिदिएको थियो नि तिमीसँग।
लागि हेर।
अब कहाँ गऱ्यो भने बिच्किहाल्छ।
शब्द निस्किन्छ, मिनिङै निस्किँदैन झ्याप्लो त्यो गाह्रो छ।
एक्ज्याक्टली त्यो चाहिँ हो।
तर जोयारसको झ्याप्लो कपाल चाहिँ लास्ट दामी छ नि।
उसलाई डा लागेको अरे ल।
मलाई चाहिँ किन के भनेको झन् सपोर्ट ल्याऊ, कहिले सपोर्ट लिएन भन्दा गाली चाहिँ आज सपोर्ट लिएको मुख नापेर के चाहिँ गर्नु
त्यो भने
सपोर्ट लिने प्रब्लम नलिने प्रब्लम। ल झ्याप्लो गाली गरेर क्या के चाहिँ गर्नु अन्त?
के हो
कति बस्ने होला यहाँ?
म त यसको मुख हेरेर वाक्क लागिसक्यो भने।
झ्याउलाइछ तिमीहरूको बेहोरा देखेर।
त्यही भने ब्ल्याक कोब्रा।
म यहाँ आउँदा कस्तो सोझै थिएँ बिग्री।
ए सोझो रे यो बा, यस्तो सोझो यो, यस्तो सोझो थियो यो।
म पनि सोझो थिएँ।
ए यो फेरि सोझो रे। आमा जो गइ गुज्रेको छ दुईजना दुवै सोझो रे। ल हामी बिग्रेको।
यो सोझो थियो, यो साँच्चीकै सोझो थियो बसमा आउँदाखेरि।
हामी कैदी ल हामी कैदी, हामी कैदी है। यिनीहरू सोझो। कस्तो त्यो निगार त होइन नि,
निगार होइन।
भोलि पछि रिप्लाई छ फेरि झ्याप्लो।
कहाँको कुरा कहाँ लग्छ?
के बोला काली?
तर झ्याप्लो साँच्चीकै फर्स्टमा लास्ट सोझो थियो नि है।
भने मात्र हो के?
त्यो तैँले देखेको थिइस् घरमा आएर?
घुसघुसे मान्छेहरू हेर्दा
ए घुसघुसे जो रिसाएको थाहा हुँदैन मलाई घुसघुसे।
ए बिस्तारो बोल न, यहाँ नजिक छ हो।
हो
हो ल ल फेरि झगडा गर्न थालिहाल्छ।
मन्दिप नहान है,
केटी बाजा न हेर्छु।
त्यो केटी नहान
झ्याप्ले एकचोटि बाजा कि हामी हेर्छौँ एकछिन, अल्छी पनि लागिरहेछ।
रेस्लिङ खेल्ने हो?
हो।
तर तपाईँहरूले याद गर्नुभएको छ यो कपाल रुमका मान्छेहरू अहिले मिल्न थाले नि। दुईवटा एपिसोड भयो झगडा नगरेका यिनीहरू, मतलब मिलेका। अचम्म लागिरहेछ मलाई यिनीहरू कसरी मिल्न सके, यिनीहरू राक्षसै राक्षस छन् त कसरी मिले, के भयो अचानक? मतलब यति झगडा गर्थे यिनीहरू, यति झगडा गर्थे कि फ्रस्ट्रेसन भएर डक्टरले म यो सो नै छोडिदिन्छु भनिसकेको छ डिरेक्टर सरलाई। बट खै अचानक के भयो के भयो, डक्टरले एकचोटि मिलौँ भनेको थियो, त्यसको भोलिपल्टदेखि झगडा परेको झगडा परेको परेको थियो। अहिले हेर्नु न ल, मतलब मिलिरहन् यिनीहरू, मतलब कैसे कैसे के भइरहेको आजकल यिनीहरू?
यसलाई त पछाडि केटी हो
यिनीहरू खेल्ने, तिमीहरूमा खेल्ने रेस्लिङ? म पनि जानु अब ऊ चाहिँ खेल्ने भन्नु भने म चाहिँ नहुने।
जानु जानु जानु।
देखिस् तेरो बोयफ्रेन्डको हेर त्यो हालत, हामीलाई भन्थिस् त।
केटीसँग रेस्लिङ खेल्न पाएपछि त डक्टर उफ्री उफ्री गइहाल्छ नि। केटासँग रेस्लिङ खेल्नु पऱ्यो भने छि कति बोरिङ, केटीसँग खेल्न पास त रेस्लिङ आहा बहुत इंटरेस्टिंग बात है ये तो।
जुम्रा त्यो लागे कसले हेर्नु अरूको होइन लेखा लागे।
मसँग मात्रै रेस्लिङ खेल्ने, अरूसँग किन खेल्नु पर्यो?
रेस्लिङ खेल्ने भने त्यसले भने होइन, त्यसले भने।
त्यही त यसलाई त गाली गरेन त्यही भएर।
तेरो म खेलौँ।
त्यही भएर बुढीलाई
अरू केटासँग रेस्लिङ खेल्ने।
खेल्छु त।
Choke slam, power slam, pile driver
के हो? तिम्रो दुईजनाको के भयो कुरा?
के हो त्यो भने?
ल के भयो?
के भयो?
एउटा कुरा भन्नु मन थियो तर भन्न मिल्दैन भनेर मात्र।
तैँले भन्यो भने कसलाई मतलब लाग्छ र?
मलाई त लाग्छ लास्ट। मलाई नै हाँसो एउटा छ नि त।
जब फर्किहाल्छ कि।
भन्दैन त भन्दै के कुरा हो?
फेरि यार आज नेट बहुत धोका देगा, बहुत धोका देगा, नहीं चलेगा जस्तो लागिरहेछ। आखिर गरौँ त गरौँ के यार, यस सुसाङ ढुङ्गेल चल्छ किन? ए सुसाङ ढुङ्गेलको फेरि मैले किन पासवर्ड हालेको छैन? मलाई
यिनीहरूको त स्वर्गको कुरा चाहिँ के भयो?
आफ्नै संसार यहाँ, आफ्नो इन्टरनेटको पासवर्ड आफैलाई थाहा छैन यहाँ। अनि के भन्ने
होइन, हामी चाहिँ होइन बाङ्गो तिमीहरू दुईजना सोझो।
अनि कि मैले यसो सोच्छु कि झ्यापले केटी भएको भए कति मुख फर्काउँथ्यो होला
त्यही भने वाक्क लाग्छ। आइमे कस्तो
बा तिम्रो केटा भएको भए के हुन्थ्यो होला थाहा छ?
म त कुट्दिन्थेँ सिधै।
कसलाई? ल आइज न त ल, तँहरूलाई कहाँ चाहिँ केटी हो र? केटीको रूपमा केटा होस् त पनि। आइजे आइजे काले, आइजे काली पनि, आइजे काले।
केटी भनेन त भर्खर।
कस्तो यो मान्छे त ए उसकै सपोर्ट लिने भने त्यही भएर मलाई रिस उठ्या हो।
भर्खर सपोर्ट गर्दा मुख नाप्दै होइन नि त, चुप लागेर बस्दैन नि त।
यो कस्तो खालको
ए जे गरे नहुने
अनि यसले चाहिँ त्यसलाई केही भन्यो भने तिमीलाई भन्छ क्या।
अनि खै मेरो यहाँ मेरो बुढीलाई केही मतलबै छैन मेरो त, ल एक्लै काफी म होइन।
कस्तो फोहोर भएको मैले सबै सबै सफा गरेर आएको।
यो सफा गरेको हुँदै भएको छैन राम्रोसँग।
यो सफा त गर्नुभयो, सफा के को लागि गर्नुभयो भन्नु त?
कति दुःख गरेछ मुस्कानलाई पटाउन यार। यो रुम सफा गर्न आउँछ जस्ट मुस्कानलाई हेर्ने बहानामा। माया त जसले जे भने पनि तक्लेको माया साँचो छ जस्तो लाग्छ यार। तर मुस्कानले खासै हेर्ली जस्तो लागेको छैन, बिचैमा छोडेर जान्छ जस्तो लागेको छ यो तक्लेलाई पनि। हेरौँ समयले कहाँसम्म पुऱ्याउँछ।
घर सफा राख्नु परेन?
त्यो त हामीले नि सफा गरिरहेछौँ नि।
खै गरेको देखेन मैले, त्यस्तो गर्छु।
अघि भर्खर झाडु लगाएको।
के अरे बाख्रा राख्ने गर्छु।
चिया भन न, चिया।
चिया भन
मिस्टर ब्राउन
छैन हो
न,
हजुर
त्यस्तो त।
ल्याइदिन्छ ल्याइदिन्छ
चिया
चिया मात्रै? चिया त रेडी छ, म उठाउन आएको।
हो लिएर आइदिनु न।
ल्याइदिन्छ।
खाजामा के खाने? खाजामा के खाने?
हजुरले जे खुवाउनुहुन्छ त्यही खाने।
मैले सोचिरहेको छु आज अलिकता
हो बा, स्पेसल
जेरी बनाऊ कि सोचिरहेको छु। जेरी अँ
जेरी
जेरी त्यो धेरै गुलियो हुन्छ, मेरो दाँत दुख्छ नि त फेरि।
त्यसो भए उ गर्छु म, सेलरोटी बनाउँछु नि त। चिया र सेलरोटी ठ्याक्कै हुन्छ।
सेलरोटी साह्रो हुन्छ, साह्रो हुन्छ, दाँत दुख्छ क्या।
यिनलाई गिरो खिर बनाइदिनु।
के बनाइदिनु? करेन्ट चाउचाउ?
खिर
करेन्ट चाउचाउ?
पिरो हुन्छ, पेट पोल्छ।
खिर बनाइदिनु, खिर।
ओ खिर
अँ
खिर।
तिमीलाई मात्रै बनाउँछु नि फेरि।
सबैको हामी 30 जनाको लागि बनाउनु न।
हामीलाई होइन, तपाईँ त कस्तो हुने रहेछ हामीलाई हेला गर्ने
खिर कहाँबाट बन्नु, दुध कहाँबाट ल्याउने?
तिमी त खासमा पिठो पिठो लागेको सुक्खा रोटी खानुपर्ने थियो, फुल्का रोटी।
होइन।
ए त्यो खानुहुन्न, गुह अड्किन्छ।
यो भुँडी बढेर यस्तो छ, न योगा सोगा गर्छु भने।
सुक्खा रोटी खायो भने गुवा अड्किन्छ अरे?
तिमी र म योगा आयो आयो, तिमी र
सबै सफा गरिसक्यो।
यो कस्तो कन्सेप्ट हो? सुक्खा रोटी खायो भने गुवा अड्किन्छ हो र? के के हो मलाई थाहा छैन है, साँच्चीकै सोधेको के हो कुरा।
म योगाको पोजिसनहरू मिलाएर गर्ने क्या तिम्रो।
ओए सुन न सलिना,
ल ल
गरौँ न बेबी, योगा गरौँ न हामी दुईजना मिलेर।
गरौँ न बेबी मुस्कानमा मलाई डाउट लागिरह है।
तिमीहरू सबजना बाहिर जाऊ त, सल्लाह र म योगा गर्छौँ।
ऊ
ओए मैले सबै सफा गरिसकेँ, तिमी बाहिर जाऊ न यो लगेर, तिमी बाथरुम सफा गर न, कहिले गर्दैन तिमीले, जाऊ न।
अब जस द बसमा नयाँ कपाल बन्लान् जस्तो छ सलिना र मुस्कान। तक्लेको केही हुनेवाला छैन, सबिना टाक्यो भने मिल्ला, यति पछि लागेको भए सलिनै पट्टिसक्थ्यो यार। सलिना पनि राम्री नै छ त यार, तक्लेले गलत ठाउँमा हात हालिरहेछ क्या, त्यहाँबाट खाली हातै फर्किनुपर्छ। यतिखेरसम्म सलिनासँग टाका भिराएको भए जस दुईजनाको कपाल रुमसम्म सिफ्टिङ भइसक्थ्यो। तक्लेले आफ्नो टाउको आफै दुखाउने काम गर्यो यार।
हेर फेरि मलाई रिस उठ्यो
ओए सलिना,
तिम्रो म योगा गरौँ अहिले
भने के भनेको?
सलिना,
बेबी, हामी योगा गरौँ न।
मलाई तिमीसँग बोल्न मन छैन, मैले भनिसकेँ नि मलाई बोल्न मन छैन, बोल्न बोल।
सलिना, ओए तिमी नबोल, तिमी एकछिन बाहिर गइदियौ नि त, यो सफा गरिदियौ नि त।
म किन जानु, म किन गर्नु?
मैले सबै सफा गरेर आएको, हलदेखि किचनदेखि सबै कोठा सबै गयो।
मैले तिमीलाई मन छ भने तिमी गर न, म गर्दिनँ त। मेरो मन छैन, म गर्दिनँ, म गर्दिनँ, म गर्दिनँ, मेरो मन हो।
तिमीले कहिले गरेछौ बाथरुम?
अब त मेरो इच्छा, म मेरो जे मन लाग्यो त्यही गर्छु।
ओए तिमीलाई फोहोर गर्न मात्रै आउँछ,
म फोहोर गरौँ के, म चाहे जेसुकै
सकेसम्म सलिनालाई यो रुमबाट हटाउन खोज्छ क्या तक्लेले, किनकि सलिना यहाँ हुँदा हुँदै, सलिना जिउँदो हुँदा हुँदै तक्लेको लभ त सफल हुनेवालामा छैन यो रुममा चाहिँ, किनकि सलिनाले बोल्नै दिन्न, मुख बिगारेर बस्छे, ठुस्स परेर बस्छे।
गरोस्, कसैलाई मैले गरे हो।
गएर कत्रो फोहोर गरेछ, पानी पनि हालेको छैन यार।
के गर्छौ अब?
मान्छे पो देख्न दुख्लो जस्तो लाग्थ्यो मलाई।
के गर्छौ? के गर्छौ? के गर्छौ तिमी?
तिमीलाई चाहिँ के गरौँ भन न, तिमी भन, आफै भन के गरौँ, के गर्नु जस्तै मनै लाग्दैन।
मिस्टर ब्राउन
तिमीलाई के गरौँ के गरौँ जस्तो मनै लाग्दैन अरे।
कसको लागि चिया पकाइदिउँ हेर, त्यो कचौरा त्यो पनि लगेर जाऊ है बाहिर।
त्यो लग्छु, तिमी यो लैजाऊ न।
म किन गर्नु? म लग्दिनँ।
ओए एक दिन त बाथरुम सफा गर।
तिमी तिम्रो महारानी बस्ने प्रिन्सेस ट्रिटमेन्ट दिएर होइन, पोचा सोचा लाएर देऊ न अलिकति।
तर बिहानमा यो घरमा कहिले शान्त हुने भएन, जहिले झगडा हुन्छ।
तिमी त गर्दैन। अनि मेरो महारानी बस्ने कोठा मैले सफा नगरे कसले गर्छ?
हेर है, मसँग बोलिरहेको छ, मसँग नबोल।
तिमी जाऊ न ओए, म कुरा गर्छु क्या। मलाई राति सपना भएको सपना भन्नु छ क्या, गइदेऊ न।
तिमी सपना भन्छ लगेर जाने र बाहिर गएर कोप्चामा गएर सपना भन्ने, यहाँ भन्ने, यहाँ हामी सुतिरहेको अहिले।
कोप्चामा हामी कोप्चामा होइन, खुल्लेआम हो कुराकानी,
अँ खुल्ले गर न।
अबुई अबुई के हो
आफ्नो माया। या कस्तो हो, कस्तो दिदी, एक दिन सफा गरेर जाऊ।
मै छु तिम्रो दुश्मन, सबिना पनि त छ।
अरे यार मैले कहाँदेखि कहाँसम्म
सबिनालाई भन
कस्तो गर्मी भयो क्या छ्या।
पोछा लगाएको छु, झाडु लगाएको छु। म 9 बजी उठ्छु,
आऊ त्यहाँ अब
गर, मेरो लागि गरे होइन।
म 4 बजी उठेर 4:30 बजी उठेर ओइ गइदेऊ न तिमीले।
ए मसँग डिस्कस नगर, मलाई तिमीसँग डिस्कस गर्नु छ, जान्न म गर्दिनँ, म गर्दिनँ।
आज बाथरुम सफा गर न, म तिमीलाई पनि खाना बनाउँछु क्या, तिमीलाई पनि चिया बनाउँछु क्या।
तिमीले छोएको त म खाँदै खान्न। फर्स्टमा त म तिमीले छोएको खाँदै खान्न।
किन मेरो हातमा यस्तो पोइजन छ र?
अनि दोस्रो कुरा, म बनाऊ खाउँ बसौँ जेसुकै गरौँ, तिमीले त्यो प्रब्लमको कुरा होइन, तिमी आफ्नो लाइफ बनाऊ, आफ्नो दुईजनालाई जे गर्छौ गर, मेरो विषयको कुरै नगर क्या।
ठिक छ, आज खाना कहिले बनाउँछ? मैले बनाउँछु, तिमी खाँदैन होइन?
म खान्न, तिमीले छोएको खान्न,
भोलि पनि खान्नौ?
खानु, तिमी खाऊ न, खाना
म खान्न,
भोलि पनि
खाऊ न,
म खान्न,
खान्नौ?
खाऊ
म खान्न,
पर्सि पनि खान्नौ?
न बेबी,
म तिमीले छोएको खान्न, म आफै बनाएर खान्छु।
तिमी यहाँबाट यो घरबाट मैले बनाएको खाना खाएन भनेदेखि चाहिँ तिमी यो घरबाट जाने बित्तिकै बाहिर जान्छौ नि, तिमी यस्तो हड्डी जस्तो देखिन्छौ, तिमी 80 वर्षको जस्तो।
तिमी आफै पकाएर खाऊ न।
यसले भयो, म अलरेडी 80 वर्ष भइसकेको छु, के गर्छौ त?
साँच्ची हो?
के गर्छौ?
खै
दाँत झरिसक्यो।
खासमा यो बोल्दै बोल्दैन थियो सलिनासँग, त्यहाँ मुस्कान बिचमा बसेको छ, यो छेउमा बसेकी छे, अनि अब योसँग नबोलिकन हुँदैन। तर सलिनासँग बोल्दा मुस्कानलाई अलि अलि जलन भएको चाहिँ हो कि क्या हो, मतलब धेरै त होइन तर कतै न कतै, किनकि मुस्कानलाई बाहेक कोहीसँग बोल्दैन नि त तक्लु। अनि फेरि यो तक्लु यो उसँग बोल्दा सलिनासँग बोल्दा हेर्नु न यहाँ यता हेरिरहेको छ, उता हेरिरहेको छ, उफ गरिरहेको छ, अलिकति काहीँ न कतै चसक्क मन पोलेको हो कि जस्तो मलाई शङ्का लागिरहेछ। तपाईँहरूलाई त्यस्तो लाग्छ कि लाग्दैन? Please do let me know कमेन्टमा।
राम्रोसँग हेर्नु त।
खै लाग्दैन।
यी गर न।
तिमी साँच्चै 80 वर्ष जस्तो लाग्दैन?
यी गर्दैन।
80 वर्षको मान्छे यस्तो कपाल हुन्छ? म 80 होइन होला,
गएर।
उहाँसँग गर्दैन।
45 हो।
तिमीसँग।
ए मलाई यससँग बोल्ने मुड छैन, किन बोल्नु भनेको? तिमी
तिमी कस्तो यस्तो कुरा नगर। एउटै घरमा
मलाई बोल्न मन छैन, तिमीसँग मेरो कुनै पनि नाता छैन। यहाँ बस्दाखेरि मात्र एउटा साथी भनेर म बोलेको हो, तै पनि तिम्रो र मेरो कुनै पनि उ छैन के। मुस्कानसँग बोल नि त सलिना, यो गर उसलाई लगेर जाऊ न त।
एउटै घरमा भए बोल्दैनन्।
म कसैसँग बोल्दैन।
घरमा दाइ भाइसँग पनि बोल्दैन।
दाइ भाइ र तिमी आफूलाई एउटैसम्म उ गर्दैछौ।
ओए होइन, घरमा अरूसँग बोल्दैन।
दाइ हो मेरो, तिमी मेरो भाइ हो।
यो घर होइन, अरे म तिम्रो दाइ जस्तो लाग्छ?
तिमी मेरो दाइ हो। तिमी मेरो भाइ हो?
कहाँबाट लाग्छ त? हेर त, म यस्तो गोरो गोलो गोलो मान्छे।
मेरो दिमाग बिहान बिहान नचाट, अलि एउटा बिहान बिहान यसले चाट्यो, दुईजना मिलेर के ए पागल, मलाई दिमाग खराब बोल्नु।
जाऊ न गइजाऊ न त, जाऊ
मैले कहिले चाटे तिम्रो दिमाग?
यो मान्छे कहिले बाथरुम मात्रै गर्छ।
म तिमीलाई चाट्छु।
ए तेरो बुढीलाई भन्न रे, मैले किन गर्नु पर्यो भनेको?
तिम्रो दिमाग
म गर्दिनँ नि।
म उसको बुढी होइन कि, मेरो बिहे भएको छैन। कस्तो कुरा गरे, म अहिले पनि कुवारी छु।
के भनेको? म मात्रै छु गर्ने।
तिमी छौ क्या दुश्मन मायाको, त्यही भएर तिमीलाई सल्टाउन खोज्या हो।
हिजो गरेको मैले, हिजो गरेको मैले।
त्यसले गर्दै गर्दैन नि होइन?
जान्न, अब म जान्न, कसको बाउको के लाग्यो जा, जेसुकै गर, म गर्दिनँ, जा गर्दिनँ रे।
गर्दैन
म गर्दिनँ रे।
फोहोर मात्रै गर्छ।
म फोहोर पनि म सुन्दैन।
तिमीलाई त्यहीँ सुनिदिन्छु म त सुन्दैन, म सुन्दैन।
हिम्मत छ, हिम्मत छ,
सलिनाले सुनिहाल्यो तिमीलाई।
हो, सलिनालाई छुने कसैको हिम्मत छैन। छैन।
कहाँ थिएँ? मलाई सन्चो नभएर म बाथरुममा थिएँ।
ओए बाथरुममा सुत्यौ तिमी त्यस्तो फोहोरमा?
मेरो धेरै काम थियो, धेरै नेङनेङ नगर, लुगा धुनु थियो, मेरो धेरै कामहरू थियो, बुझ्यौ कि नै?
यो मान्छे त्यस्तो फोहोरमा सुत्छ? मलाई त कस्तो सुनेरै कस्तो आङ श्रिङ्ग भयो क्या, चिलाए जस्तो भयो। ओए तिमीलाई
ननुहाएर मैले नुहाएँ, तिम्रो जिउ सिरिङ्ग भयो।
छेउमा बस ल, तिम्रो पनि चिलाउ ल फेरि।
म जान्छु।
गई मुस्कान उठेर। मुस्कान यहाँबाट उठेर गएकै राम्रो छ। मुस्कान उठेर जाने बित्तिकै त तक्लु उतै गइहाल्छ। मुस्कानले बुझेकी छे, मुस्कान यहाँबाट उठेर जाने बित्तिकै तक्लु पछि पछि आउँछ भनेर। यहाँ सलिनासँग धेरै बोल्यो, उसलाई अलिअलि मन कटक्क भयो क्या, मुटु कटक्क, किनकि आफूलाई मात्रै भाउ दिने केटाले अर्कैसँग बोलेपछि जो केटीको नि मुटु कटक्क हुन्छ, मनै नपराए पनि मुटु कटक्क हुँदो रहेछ क्या त्यो, किनभने लोभ क्या, किनभने मैसँग मात्रै सधैँ बोल्ने केटा, मलाई मात्रै सधैँ भाउ दिने केटा अर्कैसँग बोल्यो, अब मुटु कटक्क हुँदैन त यार।
कस्तो मान्छे हो यार। ल यहीँ राखिदिन्छु ल।
ए धेरै यो लगेर जाऊ भनेको, जहाँबाट ल्याएको थियो, धेरै नेङनेङ नगर, यहाँ बाहिर लगेर जाऊ, बाहिर लगेर जाऊ, त्यो कचौरा पनि लगेर जा।
नराख। कचौरा मैले खाएको,
कचौरा पनि लगेर जाऊ।
मेरो जुत्ता खै?
मुसाले खाएको भए पो उठाउँछु यार मैले।
मेरो जुत्ता खै?
जुत्ता मेरो हाल्यो, यो मेरो जुत्ता हाल्यो।
म त निस्केँ अब, तिमीहरू ओइ उठ, भात पकाउने होइन?
खान्न पनि पकाउँदिनँ पनि म।
उसले खाँदैन।
तिमीहरू बनाऊ खाऊ दुईजनालाई।
म त भेज हो, अहिले उठेर बनाएर खान्छु।
तिमी भेज हो?
मेरो लागि सबैले बनाइहाल्छ।
म भेज त हो।
म नि भेज त हो नि। अनि म नि भेज हो।
तिमी कहाँ भेज हो?
माता भएबाट म भेज हो।
होइन
सबिना मेरो लागि बनाइहाल्छ। तिमीहरू न काम न काजको मान्छे, तिमीहरू मेरो लागि न काम लाग्ने न काज।
तिम्रो लागि किन काम लाग्छ? मुस्कानको लागि काम लाग्छ
जान त अनि बाहिर, अनि के किचकिच गरा मेरो अगाडि आएर।
ओए म सफा गर्न आएको, किचकिच गर्न आएको?
कति झगडा गर्छ कि तिमीहरू यार, कस्तो भने शान्तिको देशमा अशान्ति मान्छेहरू भएर अशान्तिहरूलाई बाहिर निकाल्नु पर्यो भनेको छिटोभन्दा छिटो।
बाहिर जा।
ए आउनु के मिस्टर ब्राउन।
लिएरै गई त उसले, लिएरै गई, मुस्कानले नै लिएर गई। हेर्नु त कति रिस छ, कति रिस छ, त्यो सफा गर्ने भाँडो पनि फ्यालिदियो। यति रिस गर्नुभन्दा त त्यस्तो जाँठो केटा कति पाइन्छ पाइन्छ भनेर एटिट्युडमा बस्ने हो नि यार सलिना यार। तिमी जतिको राम्री केटीले यसो गरेपछि यस्तो तक्लु जस्तो ब्राउने जस्तोको एटिट्युड बढेर कहाँ पुग्छ भन त? तिमीले के गरेको यस्तो भन त प्यारी?
जहिले झगडा हुन्छ है यहाँ त बिहानमा।
बिहान बिहान मुख हेर्न आउँछ, के गर्नु आउँछ भने
तैँले मतलब लिएस् र तेरो मतलब
तँलाई जिस्केर फोटो हान्नु भन्नु हो नि मैले।
फोर ह्यान्ड रे हेर्नु आफ्नो बुढीलाई।
जिस्केर भनेको अब बिच्किदिरहेको थिएँ कुरामा ल अघि।
त चाहिँ 5।
तिमी चाहिँ के 16 16
त चाहिँ कतिमा परिस् भनेको? एक दिन चाहिँ लड्ने गरी।
मैले त्यो भनेको हो त, मेरो बाइक फोर ह्यान्ड भनेको अब उसलाई लागेछ अब। मेरो बाइक भने म चढ्ने बाइक भनेको के म तँमाथि चढ्छु, मेरो बाइकमा चढ्दिनँ।
म चाहिँ वाइफ भने जस्तो सुने।
मन्दिरले पनि सुने।
को मान्छेले रेस्पेक्ट गर्छ, को मान्छेले रेस्पेक्ट गर्दैन
यहाँ सुन फेरि जुन तँलाई
ए यसलाई हात हाल्ने फेरि पठाउला, हात हाले भन्छस्, तेरो हात नहाले फेरि भन्नु।
कन्ट्र्याक्ट।
पढाउ नभन्, यहाँ सुन।
ल
नभने बिचरा हेर, यसले पठाऊ भनेर हेपेको, पठाऊ भनेर हेपेको भन्दा भन्दै सबले पठाऊ भनेर हेप्न थाल्यो यार। बरु यसले पठाऊ भनेर हेपेको, पठाऊ भनेर हेपेको नभनेको भए आज यो दिन देख्नु पर्दैन थियो। कसम मलाई त्यस्तै लाग्छ।
यसले पढाउ पढाउ भन्यो, पढाउ पढाउ नभन् भने।
ल यहाँको दाइ भन्नु ल।
के भगवान्,
सरी ल के काली
यहाँको भनेको तिम्रो कन्टिन्यू गर
भन्नु भन्नु।
तैँले त्यो जोयालाई फोट्यान भनिस्, लेक्सीले के भने त चाहिँ कति नम्बरमा परिस् भनेको खोजेको क्या।
मैले मेरो ब्यागलाई भने, यसलाई
आफ्नो बेइज्जत गरिस् नि त तैँले।
अँ त्यही भने कतिमा परिस् भन्नु?
म म त परेको छैन नि।
बोलेको छु भनेर
परेको छैन? के हो त्यो?
यो होइन कि यो त मेरो
यसले बाइक भनेको हामीले
यो त फर्स्ट ह्यान्ड हो क्या, यसले फर्स्ट ह्यान्ड भन्दा
को म त फर्स्ट ह्यान्ड नै हो यसको लागि।
पत्तैमा हामीले स्टोरी नसुनेको होइन।
ब्राउनजी
हजुर,
म हजुरसँग केही इम्पोर्टेन्ट कुरा गर्न सेयर गर्न चाहन्छु।
भन्नु न।
अब कुरा चाहिँ के हो भने होइन, तपाईँ मेरो यति धेरै पछि लगाइराख्नु भएको छ, अनि यत्रो पछि लाग्दाखेरि चाहिँ लाइक अब तपाईँ बुझ्दै नबुझिकन पछि लाग्नु भएको हो कि मेरो बारेमा केही नसोचिकन मान्छे मात्र देखेर पछि लाग्नु भएको हो कि के हो? तपाईँ होइन भन्नुहुन्छ, त्यस्तो सबै थाहा छ भन्नुहुन्छ।
फाइनली मुस्कान सिरियस हुँदैछ है। अब चाहिँ सिरियस कुरा गरेर अगाडि बढ्ली कि ब्रेकअपै गर्ली त?
तर तपाईँलाई सबै कुरा थाहा छैन के, तपाईँलाई थाहा छैन कि म कस्तो ब्याकग्राउन्डबाट आएको हो, कस्तो ठाउँबाट आएको हो, मेरो फ्यामिली ब्याकग्राउन्ड के थियो, मैले लाइफमा के के भोगेँ, कस्तो कस्तो कुराहरू भोगेँ, त्यो कुराहरू तपाईँलाई अलिक थाहा छैन क्या। त्यही भएर
त्यो त अब बिस्तारै बिस्तारै थाहा हुने हो नि त।
बिस्तारै थाहा हुने भन्दाखेरि पनि सबै बुझेर अगाडि बढेको चाहिँ राम्रो हो भन्ने चाहिँ मलाई लाग्छ क्या। किनकि जब म सानैदेखि होइन मेरो म त्यस्तो राम्रो वातावरणमा राम्रो इन्भाइरोमेन्टमा हुर्केको होइन के। मेरो ड्याडी जुन हुनुहुन्थ्यो उहाँ ड्रङ्कार्ड हुनुहुन्थ्यो, रक्सी खानुहुन्थ्यो होइन, जहिले रक्सी खाने, जहिले घरमा झगडा पर्ने, मम्मीलाई कुट्ने, हामीलाई कुट्ने होइन, त्यस्तो हुन्थ्यो कि।
रक्सीले बिगार्छ घर परिवार है।
इभन मलाई घरमा टाइट लुगा पनि लाउन दिनुहुन्थेन के, त्यस्तो एकदम कन्जर्भेटिभ टाइपको त्यस्तो टाइट लुगा लाउन दिनुहुन्थेन। मलाई डान्सहरूमा इन्ट्रेस्ट थियो, नाचेको देख्ने बित्तिकै पनि रिसाउनुहुन्थ्यो होइन, गाली गर्नुहुन्थ्यो।
गाली गर्नुहुन्थ्यो।
अनि त्यस्तै थियो कि मेरो फ्यामिलीमा चाहिँ। अनि हाँस्न नपाउने, फ्यामिलीमा सबैजना बसिरहेको छ भने म ठुलो स्वरले हाँस्न पनि मलाई रेस्ट्रिक्सन थियो कि, ठुलो स्वरले हाँस्न नपाउने, छोटो कुरा त छोटो लुगा त परे जाओस्, टाइट लुगा पनि लाउन दिनुहुन्थेन कि मेरो घरमा।
हो र? Okay okay.
अनि त्यस्तै थियो। अब जहिले झगडा पर्ने होइन, जहिले ठुलो ठुलो स्वरले कराउने, हप्काउने, बोल्ने, त्यस्तो ठुलो ठुलो स्वरले, अनि छाडा बोल्ने, अनि पिट्ने, दाइलाई पिट्ने। दाइलाई त मेरो दाइलाई होइन, मेरो ड्याडीले सिगान चुहायो भनेर, बच्चामा बच्चाहरूको सिगान चुहिँदैन, नाकबाट सिगान चुहायो भनेर जुटको बोराले नाक धसारेर नाकबाट ब्लड निकालिदिनु भएको के, सिगान चुहायो भनेर।
चुइन्छ, ओ my God.
मलाई हामी काठमाडौँमा यहाँ रेन्टमा बस्थ्यौँ फ्यामिली नै होइन, रेन्टमा बस्थ्यौँ। अनि त्यो भर्याङको त्यो रेलिङ हुन्छ नि, रेलिङमा म र मेरो साथी चिप्लेटी खेलिरहेको थियौँ। रेलिङमा चिप्लेटी खेल्छ नि, रेलिङमा चिप्लेटी खेल्यो भनेर ड्याडीले मलाई उचालेर त्यही सिमेन्टीको भर्याङमा पछारिदिनु भएको के।
Oh shit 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 है।
एकदमै के अब त्यो डिसिप्लिनमा राख्न खोजेको भनौँ कि के भनौँ, सानैदेखि चाहिँ मैले एकदम टर्चर भोगेर आएको छु क्या। अब मेरो स्कुलिङ राम्रो ठाउँमा भएन होइन, अब स्कुलिङ राम्रो ठाउँमा भएन, अनि लाइक 10 पढ्यो, 10 पढेपछि चाहिँ यसलाई चाहिँ कलेज पनि नपढाउने, यसको चाहिँ बिहे गरेर पठाइदिने भन्ने जस्तो खालको कुरा के। जति बेला पनि कि त 3-4वटा बाख्रा किनिदिने, त्यही बाख्रा पालेर बस्थेँ गाउँमा, कि त बिहे गरेर पठाइदिने, त्यही कुराहरू गर्नुहुन्थ्यो। अनि मैले नै आफ्नै जितले मलाई कलेज पढाइदिनु, मलाई +2सम्म भए पनि पढाइदिनु भनेर मैले आफ्नै जितले मैले उहाँलाई भनेँ। अनि उहाँलाई भनेपछि +2 पढ्दाखेरि पनि म कहिले कतै भोलिन्टियर गर्न जाने, कहिले के ट्रेनिङमा जाने, कहिले के काममा जाने होइन, कहिले के काममा हिँड्ने गरेर मैले जसो तसो आफ्नो पकेट मनी खर्च मैले जुटाउँथेँ। अनि +2 पछि पनि उहाँहरूले मलाई त्यही बिहेकै लागि फोर्स गर्नुभयो क्या, अब त तेरो काम छैन, तैँले हामीलाई पाल्ने पनि होइन होइन, छोरी मान्छे भने अर्काको घर जाने जात हो, त तेरो त केही पनि छैन यहाँ, अनि त यतिकै बिग्रेर हिँड्छस् मात्र। अब उहाँको लागि चाहिँ बिग्रेको भन्ने पनि अलिकति ठुलो स्वरले बोल्यो भने, अलि ठुलो स्वरले हाँस्यो भने, छोटो कपडा लायो भने, टाइट कपडा लायो भने त्यो पनि बिग्रेको हुन्थ्यो क्या। गाउँमा बस्थ्यौँ हामी होइन, म एकछिन वासरुम जाँदाखेरि होइन, टोइलेट जाँदाखेरि पनि यो कहाँ हराएँ, कुन चाहिँसँग पहिला भागी भनेर मेरो बाबाआमा टर्च लाइट बोक्दै गाउँ गाउँ खोज्दै हिँड्थेँ क्या।
मलाई त्यति रेस्ट्रिक्सन थियो घरमा। घरबाट बाहिर साथीहरूसँग घुम्न जाने, साथीहरू कति घुम्न जान्थे, फेसबुकमा फोटोहरू अपलोड गर्थे होइन। अनि म चाहिँ आहा म पनि यसरी घुम्न जान पाएँ, साथीहरूसँग टाइम स्पेन्ड गर्न पाएँ, कस्तो रमाइलो हुन्थ्यो होला भन्ने मैले त्यो कुराहरू सोच्थेँ।
घुम्न पाएँ हो, बच्चामा त्यो हुन्छ यङ एजमा।
तर कहिले पनि भएन क्या, किनकि मलाई घरबाट घुम्न ओर्नको लागि पैसा पनि दिनुहुन्थेन होइन, कपडा पनि दसैँमा एकचोटि किनिदिनु हुन्थ्यो क्या, वर्षमा एकचोटि, त्यही पनि दसैँमा किनिदिनु हुन्थ्यो क्या। अनि साथीहरू फेरि त्यो एजमा त कस्तो लाउनु मन लाग्ने होइन, राम्रो राम्रो कपडाहरू लाएर घुम्न मन लाग्ने, के के खानु मन लाग्ने, साथीहरूसँग भेट्न मन लाग्ने, घुम्न जान मन लाग्ने, त्यस्तो हुन्थ्यो। तर मेरो फ्यामिलीबाट चाहिँ कतै जान पनि नदिने, पैसा पनि नदिने, अनि मन लागेको कुरा केही पनि गर्न नदिने के। अनि त्यही, अनि खालि केटी मान्छे हो, अब यसको चाहिँ बिहे गरेर पठाइदिनु पर्छ भन्ने त्यही कुरा मात्र हुन्थ्यो। अनि +2 पछि चाहिँ मलाई ब्याचलर्स चाहिँ मलाई जोइन गराइदिने नै भन्नु भएन क्या, बिहे नै गरिदिनु भन्नुभयो। अनि त्यही पनि तपाईँहरूको पैसाले मलाई पढाउनु पर्दैन, म आफै पढ्छु भनेर मैले आफै स्कुलमा जोइन गरेँ होइन। स्कुलमा जोइन गरेँ, टिचिङ गरेँ। अनि टिचिङ गरेर त्यही टिचिङ गरेर त्यति बेला मैले 7,000 के मेरो टिचिङको स्यालेरी, किनकि मसँग त एक्सपिरियन्स थिएन। एक्सपिरियन्स नभएपछि बच्चाहरूलाई पढाउने क्लास 3 सम्म राखिदिएको थिएँ मेरो क्लास होइन। अनि त्यही बच्चाहरूलाई पढाउने, अनि त्यही 7,000ले मैले कलेज जाने आउने, अनि त्यही 7,000 पनि अब बोर्डिङमा त महिनै पछि स्यालेरी दिन्न, 3 महिनामा एकचोटि दिन्छ, त्यही पनि 2 महिनाको स्यालेरी दिन्थेँ क्या।
ए मुस्कान टिचर पनि हो? वाउ, ट्यालेन्ट गर्ल
अनि त्यत्रो
हो र? 3 महिनामा एकचोटि स्यालेरी दिने चाहिँ कस्तो बोर्डिङ हो? त्यो बोर्डिङमा पनि त्यो जेनजी आन्दोलनमा गएर ढुङ्गा हान्नु पर्यो। सरकारी कार्यालय जलाएर सरकारी कार्यालय फोलेर के हुन्छ? सरकारी कार्यालय त भोलि हामीलाई नै चाहिन्छ। जस्तो तपाईँहरूले अब अस्तिको जेनजी आन्दोलनमा सिंहदरबार जलाइदिनु भयो, त्यहाँको कागजपत्र हराएर हामीलाई नै टेन्सन भयो, नागरिक एपबाट लाइसेन्सै हरायो 3 महिना होइन, अहिले फेरि बल्ल बल्ल आएको छ। अनि अब तपाईँहरूले अब त्यहाँ अदालत जलाउनु भयो, बिचरा अदालतमा तिरपाल टाँगेर अदालतको कतिजनाको केस अलरेडी त्यो बिचरा दुखी गरिबको केस 10 वर्ष 20 वर्ष अड्किरहेको हुन्छ, आज होला कि भोलि होला कि भनेर दिन गनेर बसेका हुन्छन् मान्छे। तपाईँहरूले अदालतै जलाइदिनु भयो, केस लड्नलाई ठाउँै भएन। ल हेर्नुहोस्, त्यहाँ पनि जनताले नै शास्ति पाए। अब भनौँ न, अब हिल्टन होटलहरू जलाइदिनु भयो, अब को कसको लगानी थियो मलाई थाहा भएन, बट स्टिल विदेशी एउटा खतरा इन्टरनेसनल होटल छ भनेर टुरिस्टहरू बढिरहेका थिए। नेपालकै जनताहरू पनि त्यति भन्दा मात्रै गरिब हुन् छैनन्, सबको गोजीमा अलिअलि गाँठ हुन्छ। ए राम्रै होटलमा गएर आज बसौँ, गर्लफ्रेन्डलाई इम्प्रेस हानौँ भनेपछि त्यो पैसा देशमै खर्च हुन्थ्यो, देशकै अर्थतन्त्र अलि बलियो हुन्थ्यो, त्यो पनि तपाईँहरूले जलाएर भस्म पार्नुभयो होइन। त्यो त म प्राइभेटमा गएँ, पब्लिक कुराहरूमा जाउँ न, अझै पनि पब्लिक कुराहरूमा होइन। सरकारी कार्यालय सब जलाएर ध्वस्त पार्नुभयो, घाटा हामीलाई नै भयो। ल हेर्नुहोस्, अब त्यो सरकारी कार्यालय त हाम्रै पैसाबाट बन्ने हो, हाम्रै बजेटबाट फेरि बन्नुपर्छ टन्नै। अब रोड बन्ने पैसा अलिक खाल्टाखुल्टी हाम्रो देशमा 5 वर्षमा एकचोटि त टालिन्छ, अब त्यो खाल्टाखुल्टी पनि नटालिने भयो। त्यही सरकारी कार्यालयहरू बनाउँदा बनाउँदा बजेट सिद्धिन्छ, अब 10 वर्षसम्म त्यो खाल्टाखुल्टी पनि नबन्ने भयो। मेरो गाउँको बाटो गतिलो थिएन, बल्ल बल्ल पिच हुन लाग्थ्यो, अब त्यो बजेट पनि स्वाट्ट काटेर उतापट्टि यो सरकारी कार्यालय बनाउने बजेटमा हालियो। अब यो वर्ष पनि 4-5 वर्ष पिच नहुने भयो मेरो गाउँ जाने बाटो। ल हेर्नुहोस्, आखिर दुःख त हामीले जलाएर हामीले नै पायौँ नि, मान्छेसम्म लहाटेको भए हुन्थ्यो। नेताको घरसम्म जलाएको पनि मलाई प्रब्लम छैन, सरकारी कार्यालय जलाउँदै किन हिँड्नु भएको हो तपाईँहरू? ढुङ्गै हान्नु छ भने हो यस्तो दुखी गरिबलाई काम गरेर खानेलाई 3 महिनामा एकचोटि स्यालेरी दिने, त्यही पनि 2 महिनाको हालिदिने कार्यालयहरू गरेर जलाउनुहोस्, सबै टिचर मिल्नुहोस्, जलाइदिनुहोस् म्यासाला, प्राइभेट हो, किन जलाएको भन्दाखेरि स्यालेरी नदिने, 3 महिनामा एकचोटि 2 महिनाको तलब दिने, त्यही पनि 7,000 महिनाकोले गरेर होइन, 7 तिया 21,000 भयो होइन, 3 महिनामा 21,000 जम्मा दिनु छ होइन, त्यही पनि अब 2 महिनाको दिँदा 14,000 भयो। अब त्यो हो यस्तो यस्तो चिजहरूलाई जलाउनु न, यस्तो स्यालेरी नदिनेको टाउको फुटाउनु न, काम गरेर खाएर महिनामा स्यालेरी नदिनेहरूलाई चाहिँ तपाईँ जलाउनुहोस्, टाउको फुट्ने गरी हान्नुहोस्, उफ्री उफ्री दिनुहोस्, मेरो पनि समर्थन छ। तर देशको सरकारी कार्यालयहरू जलाउँदै नहिँड्नुहोस्, किनभने सरकारी कार्यालय हामीलाई नै काम लाग्ने चिज हो, फेरि फेरि चाहिँ नजलाउनु प्लिज, आन्दोलन गर्नुहोस् है, तर सरकारी कार्यालयहरू जलाउँदै नहिँड्नुहोस् प्लिज, मेरो बिन्ती छ, हामीलाई नै घाटा हुन्छ। यी मुस्कानले कहाँ काम गरेको हो त्यो स्कुल त थाहा भएन, अहिले सुध्रियो होला, सुध्रेको छैन भने त्यस्ता त्यस्ता ठाउँ गएर जलाउनु न, किन जलायो भन्दाखेरि हो यस कारणले जलायो भन्नु न, एक्लै चाहिँ नजलाउनु है, फेरि टन्नै जाने मिलेर जलाउनु, फेरि सबै पैसा तिराउँछ। तर गलत काम गर्नेको चाहिँ टाउको फुटाउनुहोस् के।
सही चिजहरूलाई बिगार्दै नहिँड्नुहोस् भन्न चाहन्छु। हस् त, धन्यवाद। अब कन्टिन्यू गरौँ।
चितवनको घाममा है कहिले खोला बढेर पुरै यति यति खोला आउँथ्यो, आधी आधी खोलामा पुरै डुब्दै डुब्दै जानु पर्थ्यो। अनि त्यस्तो घाममा जाने, अनि बच्चाहरूको त्यस्तै किचकिच, बच्चाको बाबुआमाको त्यस्तै किचकिच। अनि त्यहाँको प्रिन्सिपलले पनि मलाई हेरासमेन्ट गर्न खोजेको के, जुन स्कुलमा मैले पढाउँथेँ त्यो स्कुलको प्रिन्सिपलले पनि मलाई तँलाई चाहिँ म स्कुटर किनिदिन्छु तर म घुम्न जाऊँ, यता जाऊँ उता जाऊँ भन्ने, अनि अनवान्टेड तरिकाले टच गर्ने होइन, यसरी यो थाईहरूमा यसरी टच गर्न आउने, कम्मरमा यसरी समात्न आउने, चिमाट्ने, त्यस्तो त्यस्तो खालको गर्थ्यो के इभन प्रिन्सिपलले पनि। अनि त्यही कुराले गर्दाखेरि चाहिँ मैले स्कुल मलाई चाहिँ एकदमै हेरेसमेन्ट टाइपको, डिप्रेसन टाइपको त्यो फिल भयो क्या त्यति बेला। मलाई त्यो स्कुल जानै मन लाग्दैन थियो। अनि जब म हेड सरलाई देख्थेँ मलाई डर लाग्थ्यो क्या, अब यो बुढोले फेरि मलाई के भन्ने हो।
एक त 3 महिनामा स्यालेरी नदिने, त्यसमाथि हेरेसमेन्ट गर्ने, टाउको मात्रै फुटाएर भएन, त्यो स्कुलसँगै त्यो प्रिन्सिपललाई पनि जलायो हुने खालको बेहोरा रहेछ होइन। तर हिंसा भड्काउने काम किन गर्नु, देशमा कानुन छ। अब त बिर्स्यो होला उसले, हाल्न त हाल्दिनँ, तर केस सेस हाल्दा पनि आफूले दुःख पाइन्छ कि। फेरि यो देशमा, यो देश कस्तो छ भने कोही मान्छेले तपाईँलाई गलत गरे, गलत गर्नेलाई केस हाल्नु आफै दुःख पाइन्छ। ए केस हाल्न गयो, फर्म भर्यो, वकिल हायर गर्यो, वकिललाई पैसा तिर्यो। एउटा गरिब जनताले गर्ने चाहिँ के त? हेरेसमेन्ट गरेर केस हाल्यो, केस हालेर लड्ने पैसै छैन होइन। अनि गर्ने के यस्तो देशमा, के गर्ने यार? विदेश जाउँ भिजा लाग्दैन, देशमै केही गरौँ, पसल खोल्यो 3 महिनामा एउटा कस्टमर छिर्दैन। यो देशमा बसेर गरी खाने चाहिँ कसरी त, अब के गर्ने त प्रभु?
के भनेर हेरेसमेन्ट गर्ने हो? मलाई एक्लै अफिसमा बोलाउँथ्यो के, काम छ भनेर एक्लै अफिसमा बोलाउने, अनि एक्लै बोलाएर त्यस्तै अनवान्टेड वेले टच गर्न खोज्ने, के के भन्ने, लोभ लालच देखाउने, स्यालेरी बढाइदिन्छु, स्कुटर किनिदिन्छु, मसँग हिँड, त्यस्तो त्यस्तो कुरा गर्ने होइन, अनि गालामा किस गर्न आउने, त्यस्तो गर्थ्यो क्या त्यो हेड सरले पनि।
प्रिन्सिपलको ताल त्यस्तो छ। What
अनि यो कुराहरू चाहिँ मैले सबै मनमै राखेको थिएँ कि अब भने भने त नै उस्तै, गाउँघरमा त त्यस्तै त हो नि, त नै उस्तै होला र त्यही भएर हेड सरले यस्तो गर्नुभयो होला भन्ने खालको त्यो सोच्थेँ नि त गाउँघरको मान्छेहरूले त। अनि त्यही भएर अनि मैले आफ्नो मम्मी ड्याडीलाई पनि कसरी भन्ने त्यस्तो कुरा, अब त्यति बेला त म बोल्न सक्दिनँ थिएँ, बच्चै थिएँ, बल्ल 18 वर्ष थिएँ म फर्स्ट इयर जोइन गर्दाखेरि, म बल्ल 18 वर्ष थिएँ त्यति बेला।
आफैलाई नराम्रो भन्ने फेरि है।
मलाई के भन्ने नभन्ने केही कुरा थाहा थिएन, मैले दबाएर राखेको थिएँ क्या। अनि एकचोटि चाहिँ अति नै भयो क्या, त्यो सरले मलाई त्यस्तै कुराहरू भन्नुहुन्थ्यो, अनि मैले त्यो सरलाई सधैँ नो नो भन्थेँ क्या, कहीँ जाऊँ भन्दाखेरि पनि नजाने, अनि टच गर्न आउँदाखेरि पनि मलाई यस्तो नगर्नु भन्ने त्यो गर्थेँ।
नो
त्यो गरेर चाहिँ सरले चाहिँ मलाई स्कुलको कुरामा पनि एकदम प्रेसर दिने क्या, जे कुरामा पनि क्लासमै आइदिने, अनि स्टुडेन्टहरूको अगाडि गाली गर्ने, त्यस्तो गर्थ्यो क्या, एकदम धेरै हेरासमेन्ट गर्थ्यो त्यो सरले। अनि अति भयो भनेर चाहिँ मैले घरमा भनेँ। घरमा भन्दाखेरि पनि मेरो कुरा कसैले सुनेन क्या। मेरो ठुलो मम्मी गाउँको त्यस्तै पार्टी सार्टीमा एमालेको त्यो जनप्रतिनिधि त्यस्तो टाइपको हुनुहुन्थ्यो गाउँमा होइन।
Okay okay okay.
अनि त्यही भएर मैले ठुलो मम्मीसँग कुरा राखेँ, मेरो स्कुलको हेड सरले मलाई यस्तो यस्तो गर्छ, तपाईँले गएर एकचोटि कुरा गरिदिनु भनेर भन्दाखेरि उहाँले पनि कुरा गरिदिनु भएन, किनकि उहाँहरू सेम पार्टीको हुनुहुन्थ्यो।
ए
सेम पार्टीको भएर उहाँलाई त आफ्नो बचाउनु थियो, पोजिसन बचाउनु थियो, त्यही भएर उहाँलाई त आफ्नो रिलेसन राम्रो बनाउनु थियो नि त मेरो स्कुलको हेड सरसँग।
हो
त्यही भएर उहाँले पनि मेरो सपोर्ट लिनु भएन क्या। मैले सबैतिर भनेँ, सबैलाई आफ्नो कुरा राख्न खोजेँ, तर कसैले पनि त्यो हेड सरको अगेन्स्टमा अरू टिचरहरूले भयो, मेरो घरकै आफ्नै फ्यामिलीले पनि मेरो सपोर्टमा चाहिँ कोही पनि आएन क्या। उहाँहरूले मलाई त्यस्तो गर्नुभयो। त्यही भएर मलाई त्यसपछि यो मान्छेहरूको कसैको पनि विश्वासै लाग्दैन क्या, इभन आफन्तैको पनि विश्वास लाग्दैन क्या।
भन्नु भन जोयालाई, रेस्पेक्टै छैन
फोर्थ अरे, भर्खरै
के भन्यो रे?
फोर्थ ह्यान्ड तिमीलाई।
फोर्थ
ह्यान्ड रे, फोर्थ ह्यान्ड।
त्यस्तो नि भन्ने हो।
त्यसो भए त मेरो त अहिलेसम्म साइड चिक्स मात्रै हो।
ल आफै ट्रमामा पुग्यो अब। गर्लफ्रेन्डलाई फोर्थ ह्यान्ड भन्थ्यो, गर्लफ्रेन्डले त मेरो साइड चिक्स हो झन् भन्थ्यो। अब आफै कोमामा पुगेन त बिचरा।
अब फोर्थ पनि भन्नु मलाई अब त एट ह्यान्ड होस् त।
साइड चिक्स रे।
तिमी त ह्यान्ड पनि होइन क्या, साइड
साइड गरेको, साइड हो ल, म हो ल। के ह्यान्डसेक गर्न आएको? म दुश्मनसँग ह्यान्डसेक गर्दिनँ।
चिक्स भन्दा दुश्मन भयो।
गाइज यहाँ साइड चिक्स र यहाँ लभ को कोलाई हेर्नु मन छ?
यो
लभ लभ र त्यो साइड चिक्सको।
लभ
लभ होइन, साइड चिक्सको हनीमुन होला।
लभ होइन। मन्दीपको अनुसार सेक्सोलोजी
ए बाबा यसलाई त त्यो मात्रै दिमागमा आउँदो रहेछ यार।
मान्छे हो यो, सेक्सोलोजी नै पढेको मान्छे।
त स्वर्ग पुग्यो भन्दैमा हुन्छ जस्तो कुरा।
त्यसो भए साइड चिक्स भनेको त्यो अरू के हुन्छ त?
यसमा नअड्किने मान्छे मेरो हुकमा त अड्किरहेको छ।
Hook hook.
के
ल ल रिप्लाई रिप्लाई रिप्लाई।
त्यो त तैँले गर्छस् त कुकुर जस्तो बुक बुक फेरि भुके भुके गर्छस् त नभन के त मेरो साइड चिक्स उता
यो जग्गा एउटा मसँग
जय हारे।
यस्तासँग जित्नु नि छैन।
ओए त्यहाँ ओए हाम नफाले त्यहाँ हल्लिन्छ जमिन।
त्यो अब के भन्ने, त्यही भएर मलाई चाहिँ ट्रस्ट गरिहाल्न एकदम गाह्रो लाग्छ।
त्यही भएर कसैलाई छिट्टै ट्रस्ट नगर्ने।
अँ गर्दिनँ, त्यो गर्दिनँ पहिल्यैदेखि।
भोगाइले पनि होइन, मान्छेले भोगाइले सिक्ने हो होइन। तर मेरो चाहिँ अब त्यस्तो छैन होइन। मेरो भोगाइ चाहिँ अब किनकि म तिनवटा दाइ भएँ होइन, म कान्छो भएर पनि कहिले पनि खासै मैले म्यानेज चाहिँ गर्नु परेन होइन। त्यस्तो तिम्रो जस्तो मैले अलिक यस्तो स्याड स्टोरी चाहिँ छैन होइन। मेरो चाहिँ अब एउटा बहिनी कान्छो बहिनी, म चाहिँ कान्छो भाइ, अनि दाइहरू पनि के अरे पढ्ने बित्तिकै बिजनेस गर्न थालिसक्यो होइन। +2 गरेर ब्याचलर गरेर उनीहरू चाहिँ स्टेबल भइसकेपछि अनि बुवा पनि अलिअलि राम्रै थियो हाम्रो। मैले चाहिँ कहिले पनि दुःख गर्नु पर्ने खासै, राम्रै पढ्यो, राम्रै स्कुलमा पढ्यो होइन, राम्रै खाएर राम्रै लगाएर म चाहिँ आएको होइन। तर लाइफमा चाहिँ म सानोतिनो कुराहरू जस्तै यो भोगाएको कुराहरू त्यस्तो ऊ भएन कि कहिले पनि इन्सिडेन्टहरू त्यस्तो।
त्यही त तपाईँको अब सबै एकदमै लाइक सर्टेड रहेछ होइन, सबै कुरा राम्रै राम्रै भएर आउनु भएको रहेछ, त्यही भएर थाहा छैन होला। तर म चाहिँ मेन्टली पनि कति डिस्टर्ब हुन्छु कि यो कुराहरूले, अब कास्टको कुराले गर्दाखेरि भयो, अब गाउँघरमा बसेर अब जुन जुन ठाउँमा जबहरू गरेँ त्यो ठाउँमा पनि जहाँ पनि चाहिँ मलाई त्यो एउटा हेरेसमेन्ट टाइपको फिल भयो क्या केटाहरूमा, केटा मान्छेहरूबाट। त्यही भएर म हतपत कोही केटा मान्छेहरूलाई ट्रस्ट गरिहाल्न पनि सक्दिनँ क्या। अनि यहाँ पनि अब मेरो दुई दुईजनासँग अब मेरो त्यस्तो लभ पऱ्यो होइन, रिलेसनसिपमा भएँ, तर उनीहरूसँग पनि कति नराम्रो तरिकाले छुट्यो नि त। अनि छुट्यो, त्यही भएर अब तपाईँसँग पनि अब तपाईँ पनि सबै कुरामा राम्रो हुनुहुन्छ होइन, राम्रो काम गर्नुहुन्छ, मान्छे हेर्दा पनि ठिकै हुनुहुन्छ, फ्यामिली ब्याकग्राउन्डहरू यताउता तपाईँको सबै राम्रो छ। तर के थाहा अब म त त्यस्तो ब्याकग्राउन्डबाट आउँदिनँ, बिलङ गर्दिनँ, मैले जे गरेँ आफैले गरेको छु होइन। अहिले पनि मलाई बिरामी भइहाल्यो भने पनि म घरमा फोन गरेर ल मलाई हस्पिटल लानु पर्यो, यति पैसा चाहियो भनेर म भन्न सक्दिनँ के, किनकि मेरो फ्यामिली अलरेडी लोनमा छ। अनि आफ्नो परिवारको त्यस्तो स्थिति देखि देखि पनि मलाई आफ्नो दुःख सुनाउनु मन लाग्दैन कि देखाउनु मन लाग्दैन होइन। अनि त्यही भएर म त सबै आफै गरेर आइरहेको छु। अब तपाईँसँग बिहे नै गर्ने भनेर भनिसकेपछि त तपाईँको फ्यामिलीमा कति डिमान्डहरू हुनसक्छ होइन, बुहारी यस्तो होस् उस्तो होस्, राम्रो घरबाट बिलङ गर्ने होस्, राम्रो फ्यामिली ब्याकग्राउन्ड होस्, अथवा बिहे गरेपछि दाइजोमा यति चाहियो, यो चाहियो, त्यो चाहियो भन्ने खालको त्यस्तो पनि त हुनसक्छ नि त।
मेरो फ्यामिली त्यस्तो छैन होइन, सबै एजुकेटेड हुन्छ होइन। अब म पनि
एजुकेटेडै फ्यामिलीको पनि त त्यस्तै हुन्छ नि त, सबैजना आफ्नो आफ्नो क्लासको आफ्नो आफ्नो लेभलको सँग गरम भन्ने हुन्छ नि त प्रायःको।
किन मेरो दाइहरूको जति पनि बिहे भएको छ होइन, दुइटै दाइहरूको, इभन मेरो बहिनीको कुरा गर्नुहुन्छ, ऊ चाहिँ अनम्यारिड हो, म पनि अनम्यारिड होइन। त्यस्तो चाहिँ छैन हाम्रो फ्यामिलीमा चाहिँ होइन, त्यस्तो पुरानो सोच चाहिँ छैन। हामी अलिकता मोडर्नै हुनुपर्छ, जसरी समाज चलिरहेको छ जसरी चाहिँ हामी त्यसरी नै चल्नुपर्छ भन्ने नै छ होइन। अब म पहिल्यैदेखि नै पढ्नमा चाहिँ टपर थिएँ क्या बच्चैदेखि, त्यही भएर मलाई सबैले माया गर्दैन। मैले अनि घरमा पनि सानो सबभन्दा कान्छो भाइ भएर छोरा भएर मैले जहिले पनि माया नै पाएँ होइन। त्यस्तो जे भन्यो जे डिमान्ड गर्यो भन्ने बित्तिकै पाउने होइन, जे खानु मन लाग्यो हुन्छ नि त। कहिले पनि दुःख चाहिँ गरेन। त्यसपछि पढ्ने बित्तिकै पनि राम्रै काम गर्न थाल्यो, राम्रै ठाउँमा काम गरेँ होइन। अनि त्यसपछि दाइहरूले जहिले पनि भन्छ क्या, जहिले पनि
तपाईँको त्यस्तो रहेछ है। अब मेरो त फ्यामिलीमा डिमान्ड त के हो, इभन ठुलो स्वरले बोल्न, ठुलो स्वरले हाँस्न हिँड्यो भने पनि केटी मान्छे भएर यसरी ठुलो ठुलो स्वरले खुट्टा बजाएर हिँड्न हुँदैन भन्ने खालको त्यस्तो थियो क्या मेरो चाहिँ। त्यही भएर एकदमै धेरै रेस्ट्रिक्सन, जे कुरामा पनि रेस्ट्रिक्सन।
हाम्रो चाहिँ त्यस्तो छैन।
त्यही भएर पनि म घरबाट भागेर भागेर नै भनौँ, किनकि मैले घरमा कसैलाई पनि नभनिकन म काठमाडौँ आएँ होइन।
भागेर आएको हो। ए ओके ओके।
चितवनमा पनि घरमा मैले जिद गरेर अब तपाईँहरूले चाहिँ मलाई पढाउनु पर्दैन, म आफ्नै पैसाले पढ्छु, आफै काम गर्छु, आफ्नै पैसाले पढ्छु, तपाईँहरूबाट म एक रुपियाँ पनि माग्दिनँ भनेर त्यसरी म घरमा पनि पुरै एटिट्युड देखाएर म निस्केको हो नि त घरबाट। अनि त्यही भएर मलाई त भन्न पनि अक्वर्ड लाग्ने, कति दुःख पाउँथ्यो है, एउटा कोठामा 3-4 जना केटी भएर सेयर गरेर बस्थ्यौँ हामी होइन।
तर आज मुस्कानले सिरियस कुरा गरिरहेको छ ब्राउनसँग, मतलब कतै मुस्कानलाई कतै अब ब्राउनले धेरै एफर्ट लगाएको भएर अलिकति एकचोटि एक चान्स दिउँ न त, यससँग लभ गरी हेरौँ न त भन्ने सोच त आएको होइन नि कतै, किनकि मलाई त्यो फिल भइरहेछ है।
त्यसरी बस्थेँ। अनि त्यो 20-20 रुपियाँको हिसाब गर्थेँ क्या, 20-20 रुपियाँको 5-5 रुपियाँको हिसाब गरेर त्यसरी चल्न पर्थ्यो। त्यस्तो गाह्रो हुँदाखेरि अझ लकडाउन थियो त्यति बेला होइन, त्यस्तो गाह्रो हुँदाखेरि यति यति चामल पनि बचाएर के अब ल आज त खाइहाल्यो भरे फेरि के हुने हो भनेर त्यस्तो हिसाबले यति यति बचाएर जोगाएर त्यसरी बस्थ्यौँ हामी, 3-4 जना बस्थ्यौँ होइन। अनि घरबेटीले कति गाली गर्थे, त्यस्तो कति गाह्रो हुन्थ्यो क्या। अब बिरामी भयो भने पनि कसरी भन्नु, घरमा पुरै एटिट्युड देखाएर ल तिमीहरूको मलाई पैसा चाहिँदैन के चाहिँदैन, म आफै पालिन्छु, मलाई कसैले हेर्नु पर्दैन, म आफूले आफैलाई हेर्छु, आफै कमाउँछु भनेर त्यसरी आएको छ।
भनेर हिँडेकी थिएँ होइन। हो,
त्यसरी आएको मान्छे मलाई बिरामी भयो, मलाई गरिदिनु पर्यो भनेर
आज फेरि हेर्नु न नेटकै समस्या छ क्या आज। अब मेरो नेट चल्ने भयो कि यतिखेरसम्म चाहिँ आज नेटै स्लो भएछ क्या यो यार, यो नेट पनि चलेन। यो सुशाङ ढुङ्गेल मेरै नाम हो, मेरै वाइफाई हो, आफैलाई पासवर्ड थाहा छैन, मतलब के गर्ने?
घरमा भन्न पनि मलाई कति अप्ठ्यारो लाग्ने क्या त्यो। त्यही भएर म त्यो जस्तै दुःख भए पनि जस्तै गाह्रो भए पनि म झेलेर नै बस्थेँ क्या। दुःख होस् बरु होइन, दुःख होस्, बाहिरै सुत्न परोस्, बाटोमा सुत्न परोस्, खान नपरोस्, 2-3 दिनसम्म भोकै होस्, तर बाबुआमालाई चाहिँ म माग्दिनँ थिएँ क्या।
अब त्यस्तो हो। म चाहिँ अब भने नि म चाहिँ अब कहिले त्यस्तो दुःख त कहिले पनि गर्नु परेन होइन। मेरो फ्यामिलीले एउटा कुरा भन्छ, मेरो फ्यामिली मलाई लाग्छ सोसाइटीमा अलिकति हामी डिफ्रेन्स हो क्या। हाम्रो जुन एजुकेसन स्कुलिङ भएको छ नि घरबाट होइन, डिफ्रेन्स छ क्या। कहिले पनि बुवाले चाहिँ दाइहरूले चाहिँ कहिले पनि यो हाम्रो जब गर्नुहुन्न, आफ्नै काम गर्नुपर्छ भन्छ होइन। जब अर्काको काम गर्नुहुन्न, आफ्नो होइन, आफ्नै हाम्रो फ्यामिली बिजनेसहरू छ। अब मैले अलिकति जिद्दी गरेको होइन, बिचमा चाहिँ पढाइ बेचलर सकेपछि मैले आफ्नै आफ्नो खुट्टा उभिनुपर्छ, म यत्रो पढेर कहाँ बिजनेस गर्छु भन्ने लाग्थ्यो होइन। मलाई चाहिँ कहिले पनि पैसाको लागि चाहिँ जब गर्नुहुन्न, आफ्नै काम गर्नुपर्छ भन्ने त्यस्तो अर्कै अलिक डिफ्रेन्ट सोसाइटी छ क्या हाम्रो चाहिँ। अब मैले भने नि अब यत्रो 4-5 वर्ष 5-6 वर्ष काठमाडौँमा जब गरेँ होइन, तर मलाई एभ्री टाइम घरमा चाहिँ गाली मात्रै गर्नुहुन्छ क्या,
किन?
के गरिरहेको छ, किन टाइम पास गरिरहेको छ जस्तो गर्छ, कि त विदेश जा, कि त होइन, कि त विदेश जा, कि त बिजनेस गर भन्नु। अलिक डिफ्रेन्स छ क्या हाम्रो, एकदमै अन्डरस्ट्यान्डिङ छ क्या, के गरिरहेको छ होइन, मलाई टाइम पास नगर, गर के अरे आफ्नो बिजनेस गर होइन, यता एकदमै अन्डरस्ट्यान्डिङ छ के गरिरहेको छ, कसो गरिरहेको छ, बहुत केयर गर्छ।
कि विदेश जा?
म उमेरले चाहिँ यत्रो होला होइन, तर उनीहरूले मलाई बच्चै सम्झन्छ, अझै त बच्चै छ जस्तो गर्छन् क्या एकदमै। तर मैले जे पनि भने नि होइन, कहिले पनि नाइ चाहिँ भनेको छैन कि, त्यो चाहिँ मलाई खुसी लाग्छ क्या मेरो फ्यामिलीले चाहिँ।
अहिले मलाई नि पहिला त सबै कुरामा रेस्ट्रिक्सन थियो होइन, अब तर जबदेखि म अब बाहिर बसेँ, बाहिर बसेर अब आफै स्ट्रगल गरेर आफै कामहरू गरेर पैसा कमाएर इभन फ्यामिलीलाई पनि हेर्न थालेँ नि। अहिले पनि म फ्यामिलीलाई हेरेर हुन्छु, महिना पछि घरमा पैसा पठाइदिएर हुन्छु, नेटको पैसा होइन, इन्टरनेटको पैसा, मम्मीलाई सुगर छ, प्रेसर छ, दबाईहरूको पैसा, अनि बाबुलाई सबैजनालाई के भाउजूको छोरा छ सबैजनालाई चाहिँ मैले अहिले पनि यहाँबाट यहाँ बसेर होइन, यहाँ काठमाडौँमा बसेर काम गरेर अब आफैलाई पनि पुग्दैन, काठमाडौँ ठाउँ कति महँगो छ होइन, ठाउँ ठाउँमा पठाउ चढ्नुपर्छ, 100-200 दिनको 500 त गाडी भाडामै जान्छ, पठाउ भाडामै जान्छ दिनको 500 त।
मेरो चाहिँ थाहा छ,
त्यस्तो हुँदाखेरि पनि मैले घरमा हेरिरहेको छु भने
चाहन्छ।
तेरो हुकमा त अड्किन पनि चाहदिनँ के, तेरो यत्रो हुकले मलाई काम पनि गर्दैन।
ला यत्रो हुक भन्दी त नि, झ्याप्लेको हुक यत्रो छ अरे, त्यसले काम गर्दैन, खालि कान कोट्याउन मात्रै पुग्छ अरे। अब के गर्ने ए झ्याप्ले, के गर्ने? बुढीले साइड सिक्स भन्दी, तेरो हुकले पुग्दैन भन्दी। अब झ्याप्लेसँग अरू उपाय छैन, अरू उपाय छैन, सर्जरी बाहेक अरू उपाय छैन।
होइन मैले
के भने अरे?
कति नै राम्रो जस्तो आमामामामामा।
त्यही भएर थामेर पल्किरहेको छस् त।
पल्केको होइन ल,
त्यो राल चुहाउँछस् त, झ्याप्लु झ्याप्लु गर्दा बेलुका त।
ला
सुत्दाखेरि जसको पनि रियाल चुइन्छ, कुरा चाहिँ याद राख। तेरो अरू चुइएला, तेरो अरू चुइएला, मेरो रियाल चुइन्छ।
म सकिनँ मेरो आमा।
ए क्या हुआ?
सकिनँ आमा।
होइन राम्रो रमाइलो भएको छ, बस।
साइड चिक्स हो, साइड चिक्सको ठाउँमै बस।
ओ स्याबास।
तर त मेरो साइड चिक्स पनि होइनस्।
के हो त?
त मेरो लेफ्ट चिक्स हो।
राइट चाहिँ को?
लेफ्ट ह्यान्ड हो क्या?
जे पायो त्यही भन्छ। लेफ्ट चिक भनेको लेफ्ट चाक भनेको है।
के रे मोटी पातली नै मक्खे परेको रहेछ। भैँसी खाँदा खाँदा जलगडा भैँसी पातली भन्दै ल्याप ल्याप हाल्नु अझ 3-4 थाल।
तैँले आज सबै रिस पोखिरह हो।
ल तैँले चाहिँ पोखिन क्या?
मैले जिस्काएर साइड चिक्स भन्दाखेरि तँलाई आज त्यो भएको मनमा भएको सबै खुलासा गरिस् होइन?
गर्यो।
ल ल पातलो छस्, ल मोटी छैनस् मेरो आमा, पातली
कुकुर यत्रो I love you, तेरो I love you पनि मेरो
पातली
के के यसले के गरेको थियो?
जस्तो तैँले त्यस्तै।
लेफ्ट चिक्स भनेको लेफ्ट चाक है, मैले भनिदिइसकेको छु।
साइको।
हामी यस्तै हो कि, यस्तो हो कि केटा हो, बुढाबुढीको यो झगडा भनेको होइन, बलेको त्यो परालको आगो जस्तो हो कि।
परालको हो मिलिहाल्छ।
बुढाबुढी रे
के साइड चिक्स त साइड चिक्स पनि होइन डक्टरको त नो चिक्स हो, नो चिक्स हो त, नो चिक्स।
वाइफ हुनेवाला
डक्टर यो पालि सिम सिरियस। त्यही हो, अब चलोस् फलोस् फुलोस्, तर चल्दैन, ब्रेकअप पक्का छ। किनकि डक्टरले ब्रेकअप नदिए पनि योपालि रोसिकाले नै ब्रेकअप दिन्छ, किनकि रोसिका बाहिर जाँदैछ हेर्नुहोस् अस्ट्रेलिया। अब डक्टरलाई लिएर गयो भने त हो नि, नत्र ब्रेकअप त पक्का हो। रोसिका विदेश गएको 3-4 महिनापछि डक्टरलाई बिर्सिहाल्छ, अझ 3-4 महिना नि नलाग्ला भन्न सकिन्छ, किनकि डक्टरले कस्तो ट्रिट गरेको छ कि नि, राम्रो ट्रिट गरेको छ छैन, राम्रो ट्रिट गरेको छ भने त उसले याद गर्ली नि, खासै गतिले ट्रिट गरेको छैन भने अस्ट्रेलिया जाने बित्तिकै पहिले फुर्सदमै बिर्सिन्छ डक्टरलाई रोसिकाले। कति डक्टरले रोसिका छोड्छ भनौँ, आज रोसिकाले डक्टर छोड्छेवाला कन्सेप्ट पनि लगाऊँ न, किनभने रोसिका भनेको एउटा पुलपुल्लेको छोरी हो, विदेशको भिजा लागिसकेको छ हेर्नुहोस्, त्यो नजाउन्जेलको लागि बस्ने हो यो सोमा होइन। अब गइसकेपछि एक एक जोडे दुई, आखिर कुरो उही।
नो चिक्स हो काली,
No chicks is better than side chicks.
Wife कति नम्बरको वाइफ?
होइन के, अलि च्यापा चुप चिक्स हो के।
ए चापा चिक्स चिक्स
चिक्स होइन।
We will prove them wrong.
Prove wrong गरेको त राम्रो, तिमीहरू दुईजना मिलेर हामीलाई प्रुभ रङ गर है फेरि।
हामीलाई रङ प्रुभ गर्नलाई त होइन, यहाँबाट कहाँ पुगेर कहाँ कहाँ पुग्छ त हामीलाई रङ प्रुभ गराउँदै बस्छ। झ्यापले खोज्दै आइज, कहाँ बेसी गरेर होइन फोटो लिएर आएर मेरो घरमा आइज, ए झ्यापले हेर भन्दै।
पछि त महान पुरुष रहेछस् उनीहरूको लागि, तँलाई खोज्दै आउने भने
अब यिनीहरूले मलाई देखाउनु भयो भने बिहे गर्ने भयो।
झ्याप्लेलाई देखाउनलाई बिहे गर्ने, अब त्यही काम बाँकी छ। फिनाले त हेर्लास् नि कहीँ न कहीँ।
मोटा चाहिँ नमोरे फेरि।
होला त थाहा छैन, हामी त फिक्स हो। के भन्यो, कस्तो हाँसो
को
तिमीहरू
कहाँबाट के खाइस खाइस, आफू बोल्नु सक्दैन, अरू बोलेर खाइस खाइस।
जो मान्छे बढी चम्किन्छ नि त्यो मान्छे आउट हुन्छ के, केही कुरा साइलेन्ट भएर नि जितिन्छ, चुप लाएर बस छोड्दै।
के चाहिँ साइलेन्ट हो त्यस्तो पोइन्ट गरेर साइलेन्ट सिधै पोइन्ट गरेर साइलेन्ट भनेको त।
Be positive, be positive,
positive positive,
respect respect.
सब म माया
पोजिटिभ नि कसले भन्न सुनायो, के सिकाएछ?
सब म माया।
कसैले सिकाउनु पर्दैन होइन रबिना?
रबिना आरामले बस्छ, बाल छैन उसलाई।
रबिना एक शब्द बोलेको छैन आज।
ओइ मन्दीप, तिमीहरूको झगडा परेको अनि किन नबोले तिमीहरू दुईजना?
पुगेन रे के
रबिना बोल्थ्यो।
रबिनाको झगडा पऱ्यो हो र, त्यही त सँगै टाँसेर बस्थे त जतिखेर नि बाबु बेबी स्वर्ग पुऱ्याउन स्वर्ग पुऱ्याउन भन्थे, आज त बोलेको छैन त।
मन्दिरले बोल्नै दिँदैन क्या।
हिजो राति के गर्दै थिइस् र?
स्वर्ग जान खोज्दै थियो बिचरा।
यो त त्यही पुग्यो भए नि हुन्थ्यो नि, किन फर्केर आएको नि?
के हो भन्दै
केमा?
स्वर्गमा।
स्वर्ग मलाई पुग्नु छैन यार, दिनकै पुगिरहेको हुन्छु म। अरू केही अरू केही अरू केही
झ्याप्ले हो दिनकै
हो होइन, यसले पिट्छ हो क्या हो, होइन तैँले पिट्छस् अब हो भन्नै पऱ्यो नि मैले होइन, नभए पनि हो, तेरो कुरा जे पनि हो, त रङ छस् त्यही पनि हो, तेरो सपोर्टमा हो त्यस्तो सपोर्ट गर्छ भने यो काली जस्तो हो र ए डक्टर भन न भन्ने।
हो,
मैले अघि साइड सिक्स भनेको म सरी ल,
मलाई
साइड सिक्स भनेकोलाई मात्रै सानो होकर भनेको चाहिँ
साइड सिक्स मात्रै भनेको होइन, तँलाई कति
यसलाई चासो यसलाई चासो चाहिन्छ यार।
तैँले मेरो चासो किन गर्छस्?
के चासो गरेँ मैले तेरो? रबिना किन
छोडिदे अब यसको पठाउन चढ्छ अब।
भने कि
यसले पठाउमा होइन
मात्रै घुमाउँछ
40-50 वर्षको अन्टीहरू मात्रै घुमाएर राख्छ अरे।
40-50 वर्षको मात्रै होइन,
पाए त सब होइन, पाए त सब नि
80 वर्षको मान्छे पनि घुमाइदिन्छु। पैसा आउँछ भने 80 वर्षको भन्दा माथि पनि।
एक्ज्याक्टली
हो, स्याबास,
उहाँले चाहिँ एक हिसाबले मलाई अहिले चाहिँ ट्रस्ट गर्नुहुन्छ क्या, एउटा ट्रस्ट चाहिँ बिल्ड भइसकेको छ कि छोरीले
फेरि यो यो आफै मुस्कान र टक्ल्या देख्यो भने इरिटेट हुन्छ, आफै फेरि मुस्कान र टक्ले जता जता त्यतै त्यतै। तर त्यस्तो नभन्नु, बिचरा चिया खान मन लागेर नै आएकी हुनसक्छ। हामी किन जतिखेर नि उसको खेदो खन्नु, बिचरा प्यारी राम्री छे।
जहाँ गए पनि आफूलाई पाल्न सक्छ, कमाएर खान सक्छ भन्ने त्यतिको चाहिँ ट्रस्ट भइसकेको छ। त्यही भएर अहिले चाहिँ केही कुरामा पनि त्यस्तो रेस्ट्रिक्सन छैन क्या अहिले
के अरे चिनी र चियापत्ती लिएर आइछे।
चाहिँ।
यसो हरेक मान्छे जब जब दुःख गर्छ नि होइन, अब एक दिन न एक दिन सुख आउँछ क्या, सुख
फ्रिजबाट के झिकी दुध, फ्रिजबाट दुध झिकी। हो बिहान बिहान चिया खान मन लाग्यो है, चिया खान आएकी हो। अब त्यही पनि ऊ इरिटेट हुँदै हुँदै भयो नि चिया त खानु पऱ्यो नि त बिहान बिहान,
आउँछ क्या उसले चाहिँ, त्यो हो क्या खास चाहिँ होइन।
अहिले चाहिँ म एकदम चिल छु, मलाई एकदम अहिले चाहिँ सुखै छ भनौँ होइन। तर कोहीसँग बिहे भन्ने बित्तिकै बिहे भनेको त एकदम मोस्ट इम्पोर्टेन्ट कुरा हो नि त। यसले मुख बिगारेको हेर, बिहे भनेको कुरा त एकदम मोस्ट इम्पोर्टेन्ट हो।
जहिले मुख बिगार्छ त्यो
यसमा त दुईजना केटाकेटीको मात्र कुरा आउँदैन नि त, यसमा त फ्यामिलीको कुरा आउँछ, रिलेटिभ्सको कुरा आउँछ होइन, सबै कुराहरू आउँछ।
आफ्नो फ्यामिलीहरू अभियसली
किनकि एउटा तपाईँ एउटा छोरी मान्छेले आफ्नो घरमा लाँदै हुनुहुन्छ नि त, भनेपछि त उसको बारेमा पनि राम्रोसँग बुझ्न पर्यो होइन, आफ्नो के छ त्यो पनि राम्रोसँग खोल्न पर्यो, सबै कुरा थाहा हुन पर्यो के एकअर्काको।
थाहा हुनु
त्यो केही कुरा तपाईँको थाहा छैन, म तपाईँसँग बिहे गरेर गएँ अनि ला यस्तो रहेछ भनेर त्यो पछि थाहा हुनुभन्दा अगाडि नै थाहा भएको राम्रो।
अगाडि नै थाहा हुनु पऱ्यो। त्यही त सबै कुरा थाहा हुनु पऱ्यो होइन। बिस्तारै थाहा भयो मलाई नि अलिक कस्तो नरमाइलो नरमाइलो स्टोरी लाग्यो होइन, स्टोरी चाहिँ होइन, स्टोरी चाहिँ।
बस्दा बस्दा कुरा गर्दा गर्दा कमसेकम यो भाँडाहरू त यसो मिलाइदिनु पर्छ।
तर भने नि मैले अब सबै एउटै पनि हुँदैन होइन, सबैको फ्यामिली एउटै पनि हुँदैन होइन।
लाइटर खै?
हाम्रो चाहिँ एकदमै एजुकेटेड अन्डरस्ट्यान्डिङ छ होइन, त्यही भएर मैले भन्छु होइन। अब त्यस्तो चाहिँ छैन होइन। अब धेरै कुरा मैले भनेको पनि मान्छेले, किन म चाहिँ एजुकेटेड छु, पढेको छु, बुझ्ने छु नि त। तर अहिलेसम्म रेस्पोन्सिबिलिटी भन्ने कुरा अब मेरो दाइहरू सबै र ऊ के अरे पहिल्यैदेखि बिजनेसम्यानहरू भएको भएर कहिले पनि रेस्पोन्सिबिलिटी भन्ने कुरा चाहिँ मैले चाहिँ अहिलेसम्म मेरोमा आएको छैन क्या।
लाइटर लिएर आउनु पर्यो एकछिन।
त्यही त, मैले चाहिँ अब मलाई पनि रेस्पोन्सिबिलिटी दिएको होइन कि तैँले हामीलाई हेर्नै पर्छ, पाल्नुपर्छ यताउता भनेर मलाई नि त्यो रेस्पोन्सिबिलिटी दिएको होइन।
नै
तर मैले चाहिँ अब म घरबाट टाढा भएर आफै कमाउन थालेपछि चाहिँ लाइक माया लाग्ने क्या बाउआमा भनेपछि चाहिँ, किनकि अब
लाग्छ है,
लाग्छ,
हजुरको त त्यस्तो गर्नै पर्छ त्यो होइन, उहाँहरू त अब आफै पनि स्टेबल हुनुहुन्छ होला, खाना लाउन बस्न घुम्न ओर्न केहीको लागि पनि कमी छैन होला, त्यही भएर तपाईँले त्यो रेस्पोन्सिबिलिटी बेयर गर्नु पर्दैन।
अभियसली लाग्छ।
तर मेरो त घरमा हुनुहुन्छ नि त, मम्मी बिरामी हुनुहुन्छ, अनि भाउजूको भर्खर लाइक बेबी भएको छ, अनि त्यो सबै कुराहरू छ घरमा, अनि गाउँघरमा पैसा हुँदैन, यताउता गरेर चलिरहेको हुन्छ, अनि त्यो अलिक गाह्रो आफूलाई पनि थाहा छ नि त गाउँघरमा बस्दाखेरि कस्तो
पर्छ,
फ्यामिली सबैको फ्यामिलीमा त्यही हो, गाह्रो त सबैकोमा के न केही समस्या सबैको फ्यामिलीमा हुन्छ होइन।
गाह्रो हुन्छ के छ, फ्यामिलीमा कति गाह्रो हुन्छ के भने खेतीपातीहरू गर्नुहुन्छ।
रोग बिरामी भन्ने कुरा सबैकोमा हुन्छ, त्यो त भइरहेको हुन्छ हाम्रो पनि।
त्यही त गाउँमा अब जग्गा जमिनहरू छ, खेतीपातीहरू गर्नुहुन्छ उहाँले होइन। अब गाउँमा यत्तिकै जग्गा पुरै बाँझो छोड्यो भने पनि छरछिमेकले कुरा काट्छ भनेर भन्नुहुन्छ क्या होइन।
कुरा काट्छ, अभियसली काट्छ,
यत्रो जग्गा भएर पनि यिनीहरू अल्छीहरू गरेर खान नसक्ने यताउता भन्छ भनेर खेतीपाती गर्नुहुन्छ। त्यो खेतीपाती गर्दाखेरि यति पैसा खर्च गर्छ क्या, अब त्यो जोताउनु पर्यो होइन, ट्र्याक्टर लाउनु पर्यो, अनि धान ठटाउनु पर्यो, मान्छे लाउनु पर्यो, खेताला लाउनु पर्यो होइन, तिनीहरूलाई खाजा खुवाउनु पर्यो, दिनको
खर्च त हुन्छ है। हो
सबैको त्यही हो प्रब्लम होइन। त्यो त
800 रुपियाँ, दिनको 800 रुपियाँको दरले त्यसरी दिनु पर्यो। त्यो गर्न गाउँमै बसेर सक्नु हुँदैन क्या, त्यही
हो,
यसो हो क्या,
भएर मैले चाहिँ यहाँबाट हेल्प गरेर आउँछु क्या घरमा।
त्यो त यसो हो नि त, हर घरकी कहानी सेम भने जस्तै त्यो हो क्या होइन। चिया बनाउनु सक्दैन।
त्यही यस्तो हो। मुस्कान पढे लेखेकी छे अनि उसले आफ्नो लागि राम्रो पार्टनर खोज्नु चाहिँ हामीले त्यसलाई अब त्यो गोल्ड डिगर सिडिगर अनि त्यो पैसा भएको केटाको पछि लाग्छ त्यस्तो भन्नु भएन होइन। उसले एज अ उसलाई अब भन्छ नि त, उसको फ्यामिली ब्याकग्राउन्डमा अब त्यस्तो दुःख गरेर हुर्किसकेपछि जो केटीलाई पनि धेरै पैसा कमाऊँ, फ्री भएर बाँचौँ, पहिला फ्यामिलीलाई स्टेबल बनाऊँ, अनि त्यसपछि मात्रै बिहे गरौँ भन्ने हुन्छ। अनि उसले केटाहरू बुझ्दा बुझ्दै गलत केटाहरू छान्छे र गलत केटासँग भविष्य छैन मेरो, योसँग गएपछि मेरो भविष्य बिग्रिन्छ भन्ने थाहा पाएपछि उसले छोडिदिन्छ। त्यसलाई हामीले गलत भन्नु भएन, त्यसलाई हामीले स्मार्ट भन्नु पऱ्यो होइन। तपाईँ हामीको खुसीको लागि त मुस्कानले बिहे गर्नु पर्दैन नि त कुनै गलत केटा छ भने, किनकि हामीले क्यामेरामा जे देख्छौँ त्यो कुराहरू कतिचोटि सही नहुन सक्छ। क्यामेरामा मान्छेले एउटा क्यारेक्टर देखाए पनि भित्रभित्रै मान्छेले अर्कै क्यारेक्टर देखाउन सक्छ, थर्काउन, गाली गर्न, कुट्न पिट्न सक्छ। त्यही भएर तपाईँहरूले पनि यो मुस्कान अब जस्तो जो केटासँग बिहे गर्दिनँ भन्नुहुन्छ नि, जस्तो सिजन 1मा दिप्लवसँग लभ पऱ्यो, लभ पऱ्यो हो नि त, बिहे गरे होइन नि त। लभ पर्दा पर्दै दिप्लव राम्रो मान्छे होला, तर मुस्कानलाई लाग्न सक्छ नि त यो केटासँग म जीवन बिताउन सक्दिनँ किनकि यसले मलाई राम्रो ट्रिट गर्दैन होइन। अनि अब सरिनसँग लभ गरी सुरुमा हेर्दा सरिन स्मार्ट छ, जो पनि पट्टिन्छ क्या, सरिनसँग जो केटी पनि पट्टिन्छ मैले भने त। तर पछि पछि गएर एउटा टक्सिक भइसकेपछि मन पर्दैन मान्छेलाई। सरिन अलिकति टक्सिक नै छ। तर तर he can change, he can be better. अहिले चाहिँ त्यस्तो छ भन्न खोजेको, पछि राम्रो हुनसक्छ। बिचरा मेरो साथी हो जे भए पनि होइन। तर के गर्नु, मैले भनेर सुध्रिँदैन नि त, ऊ सुध्रिँदैन, उसले आफैले नै रियलाइज गरेर ऊ सुध्रियो भने सुध्रियो, नत्र त मैले भनेर ऊ सुध्रिँदैन क्या। यो कुरा तपाईँहरूले बुझ्नु जरुरी छ। अनि या मुस्कानले आफ्नो लागि राइट चोइस, राइट केटा छान्नु अथवा नछान्नुन्जेलसम्म लभ गरेर छोड्नुलाई पनि हामीले गलत भन्नु मिलेन। अब मुस्कानलाई धेरैजनाले हेट गर्नुहुन्छ, मेरोमा पनि मुस्कानको लागि नराम्रो कमेन्ट आइरहेको हुन्छ। तर या Muskan is a smart girl, कोही केटी स्मार्ट छ भने उसलाई हामीले त्यति धेरै हेट गर्नुपर्छ जस्तो मलाई लाग्दैन। मुस्कानलाई मैले पनि राम्रो नराम्रो कतिचोटि भने होला, भिडियो रियाक्ट गर्दा गर्दै म सबैलाई राम्रो नराम्रो भन्छु, मुस्कानलाई पनि मैले कतिचोटि नराम्रो भनेको छु। तर या मुस्कान रियलमा नराम्रो मान्छे हो जस्तो चाहिँ लाग्दैन। She is just searching for a better partner, best partner जस्तो लाग्छ है।
त्यस्तो हो मेरो चाहिँ। अब भने नि मेरो चाहिँ फ्यामिली चाहिँ एकदम अन्डरस्ट्यान्डिङ छ होइन।
अब तपाईँले के भन्नुभयो नि, तपाईँको फ्यामिली चाहिँ एकदम अन्डरस्ट्यान्डिङ छ यताउता भनेर भन्नुभयो होइन, तर त्यो तपाईँको हिसाबले अन्डरस्ट्यान्डिङ होला। अब तपाईँ त उहाँहरूको छोरा हुनुभयो, त्यही भएर तपाईँलाई त उहाँले एकदम प्याम्पर गरेर माया गरेर तपाईँले भनेको कुराहरू बुझेर हुर्काउनु भएको होला होइन। तर म त एउटा डिफ्रेन्ट पर्सन भयो नि त, अनि म हजुरको घरमा जाने भएपछि उहाँहरूले अफकोर्स केही न केही बिचमा त आउँछ आउँछ के, त्यो त स्योर हो के।
होइन मैले चाहिँ म एउटा कुरामा स्योर छु कि मसँग त्यो लेभलको एबिलिटी छ होइन, त्यो लेभलको ट्रस्ट ममा गर्छन् फ्यामिलीहरूले कि मैले जे पनि गर्छु सही नै गर्छु जस्तो सोच्छन् क्या आमा बुवाहरूले दाईहरूले कि मैले आफ्नो डिसिसन जे पनि लिएँ नि उनीहरूले कहिले नो कहिले पनि भनेको छैन लाइफमा क्या। म त्यो लेभलको अन्डरस्ट्यान्डिङ मसँग छ र म त्यसरी उनीहरूलाई चाहिँ कन्भिन्स गर्छु क्या।
अब हेरौँ तपाईँले सुरुमा म यति कहिले मात्र म तपाईँलाई ट्रस्ट गर्न सक्छु भने जब तपाईँले आफ्नो फ्यामिलीलाई कन्भिन्स गराएर मलाई भेटाउन सक्नुहुन्छ अनि उहाँले आफ्नै मुखबाट हामी तिमीलाई एज अ बुहारी एक्सेप्ट गर्छौँ, मेरो छोराको बुढी अनि हाम्रो बुहारी भनेर एक्सेप्ट गर्छौँ भनेर उहाँले जब भन्नुहुन्छ नि तब मात्र म चाहिँ ट्रस्ट गर्न सक्छु क्या।
भेटाउनुहुन्छ,
त्योभन्दा अगाडि तपाईँ चाहे मेरो अगाडि आउनुहोस्, चक्कु लिनुहोस्, म घाँटी काट्छु तिमी बिना म झुन्डेर मर्छु भन्नुहोस्,
त्यो त म लग्छु नि
केही हुनेवाला छैन।
म गर्नै सक्दिनँ।
त नि, हामी यहाँबाट त्यही त म यहाँबाट गएपछि लग्छु नि त, त्यो म लगिहाल्छु, अभियसली लग्छु नि।
त्यही हो, हेर्नुहोस्, she just a smart girl यार। कोही केटी स्मार्ट छ, आफ्नो फ्युचरको लागि राम्रो केटा छान्छ भने यदि त्यसलाई गोल्ड डिगर भनिन्छ भने नेपालको सबै केटीहरू गोल्ड डिगर हो। किनकि लभ जस्तोसँग गरे पनि लास्टमा केटीले बिहे चाहिँ राम्रो केटासँगै गर्छ, यसो धन सम्पत्ति भएको यसो दुःख पाइँदैन है यतिको केटासँग गयो भने भन्ने खालकै केटा छान्छन्। अब जो त्यस्तो छानेर जाँदैनन् तिनीहरू 2-3 महिनामा 2-3 वर्षमा डिभोर्स गर्छन्, छुट्टिन्छन्। अब त्यो राम्रै धनी केटासँग गयो भन्दा फेरि डिभोर्स हुँदैन भने होइन, फेरि टक्सिक भइसकेपछि त्यो पनि डिभोर्स गर्छन्। आखिर माया टिकाउनलाई माया चाहिँ दुईजना बिच हुनु पर्यो, धन सम्पत्ति हेरेर गएको माया टिक्न चाहिँ टिक्दैन। तर मैले भन्न खोजेको मेरो विचारमा नेपालमा सबै केटीले नै, नेपालमा मात्रै होइन विश्वभर नै सबै केटीले नगर्नु बिहे गरिसकेपछि अलिकति हुने खाने आफूलाई पाल्न सक्ने अलिकति भएकै केटा छान्छन् जस्तो मलाई लाग्छ। अनि त्यसमा केही गलत छ जस्तो लाग्दैन, किनकि केटाले पनि अलिकति रूपमा राम्री, अलिकति चट्ट संस्कारी, अलिकति नबिग्रेकै केटी छान्न खोज्छन्। त्यस्तै केटीले पनि यसो अलिकति हुने खाने अलि मलाई पाल्न सक्ने हेरौँ न भन्ने खालको सोच भएर गर्छन्। अब त्यसलाई गलत मान्न मिल्दैन अहिलेको यो पापी दुनियाँमा होइन। माया माया भनेर होइन, त्यही हो, गालासाला लपलप चाटेर हुँदैन। गालासाला लपलप चाटेरै जिन्दगीभर माया पुग्ने भए मुस्कानलाई जति माया कहिले पनि पुग्दैन थियो होला, किनभने शरीर दिन रात मुस्कानको खुट्टादेखि टाउकोसम्म सबै चाटेर बस्थ्यो। यो कुरा कसैले नबिर्स्यौँ, सबैलाई चेतना भया। अनि धेरै पानी खाएको भएर सुसु आया गरेर आउँछ। अहिले फर्किँदाखेरि जहिले यो माइक हाल्न बिर्सिन्छु, योपालि चाहिँ नबिर्सियोस्।
A few moments later.
ल welcome back after सुसु ब्रेक, कन्टिन्यू गरौँ।
म मेरो फ्यामिलीसँग भेटाउँछु, मेरो बहिनीहरूसँग कुरा गराउँछु, मेरो दाईहरू छ सबै फ्यामिलीहरूसँग चिनाउँछु, रिलेटिभहरू मामाहरू छ होइन, अनि फुपाजुहरू छ, सबैसँग भेटाउँछु नि। म उसँग बिहा गर्न गइरहेको छु होइन भनेर सबैलाई म कन्भिन्स म चिनाउँछु, कुरा गराउँछु होइन। हामी यति एजुकेटेड छौँ, हामीले कुरा गर्न आउँछ नि त, कसरी कुरा गर्ने होइन, हामी आफ्नो कुरा राख्छौँ नि त।
अँ हुन्छ, सम्झौँ। ओके, कुरा राखेर मसँग कुरा गराउनु अनि त्यसपछि बल्ल हुन्छ।
म पनि घुम्न जान्छु होइन, म पनि तिम्रोमा जान्छु होइन। त्यत्तिकै बिहे भन्ने कुरा त अब त्यत्तिकै डिसिजन लिँदैन नि त कसैले पनि, मलाई पनि थाहा छ, तिमीलाई पनि थाहा छ, फ्युचरको कुरा हो होइन। आँखा बुझेपछि च्याउनु
तर मलाई यो मिडल क्लास फ्यामिली होइन, बिलो मिडल क्लास फ्यामिलीको चाहिँ के कुरा चाहिँ राम्रो लाग्छ भने लाइक आफ्नो बाबुआमाले होइन, आफ्नो छोराछोरीले के गरे, के सानो कुरा पनि गरे बाबुआमाको लागि भने उनीहरू खुसी हुन्छ क्या। तर हाई क्लास फ्यामिलीमा चाहिँ के हुन्छ भने अलरेडी सबै कुरा छँदैछ होइन, बाबाआमालाई जे भने त्यही कुरा सबै छँदैछ। अनि छोराछोरीसँग चाहिँ एकदमै एक्सपेक्टेसन हाई हुन्छ क्या, जस्तै कि म डक्टर भएँ भने मेरो छोरा मभन्दा पनि सिनियर डक्टर हुन पर्यो भन्ने खालको त्यो एक किसिमको प्रेसर हुन्छ क्या।
हो।
त्यो चाहिँ हामी जस्तो फ्यामिलीमा चाहिँ त्यो चाहिँ हुँदैन क्या, त्यो कुरा चाहिँ मलाई मनपर्छ।
अनि अर्को कुरा हामी पनि मिडल क्लास, हामी पनि हाई क्लास होइन, किनकि हाम्रो बुवा चाहिँ बुवाको यसो हो क्या, हाम्रो चाहिँ आफ्नै दममा हाम्रो दाईहरू मैले सबैले हाम्रो भाइहरूले भनौँ न आफै गरेर भएको, बुवाको एउटा कमाइले त्यत्रो घर चार चारजना बच्चाहरू, ओभियसली चाहिँ हामी लोवर क्लासबाटै हो क्या, एकजना बुवाले त्यत्रो बच्चाहरूलाई यत्रो पढायो प्लस टूसम्म, दुईवटा दाई एउटा म, तिनवटा भाइ एउटा बहिनी होइन।
तपाईँको मिडल क्लास भयो, मेरो चाहिँ बिलो मिडल क्लास भयो क्या। कतिजना तपाईँ दाजुभाइ? ए चारजना हुनुहुन्छ।
सो सबैको त्यही हो, एकजनाको कमाइले होइन, बुवाको कमाइले पहिला त हामीले आफै गरेर आफ्नै दाईहरूले आफ्नो इम्पायर खडा गरेर उनीहरू अहिले धनी भयो होइन। म पनि आफै पढेर आफै पढिसकेपछि काम गरेर अहिलेसम्म यहाँ पुगेँ होइन। त्यो सबै अब सबैको आफ्नो आफ्नो स्टोरी हुन्छ। म त्यसलाई चाहिँ अब अहिले चाहिँ म आफू चाहिँ सक्सेसफुल जस्तो लाग्छ मेरो फिल्डमा, जसरी मैले चाहिँ जहाँबाट आएको हो नि त, एक्कासी हामी रिच किडहरू बुवाको सम्पत्ति होइन अथवा सम्पत्तिलाई युज गरेर अथवा त्यसलाई बेचेर अथवा पैसा लिएर हामी अर्को उसमा गएको होइन नि त, हामी जिरोबाट आएको हो नि त, सेम सेम छ नि त एक हिसाबले। हामीलाई थाहा छ नि त हामीले कसरी क्रिएट गरिरहेको छौँ, हामीले वेल्थ कसरी
यस आज चाहिँ टक्लुले पनि सत्य कुरा गर्यो है, बल्ल रेस्पेक्ट पलायो अलिअलि केटो मान्छे होस्। मलाई यत्तिकै यो मुस्कानको जुवानीको पछि लागेको जस्तो लागिरह, तर एक दुईचोटि मुस्कान पाएपछि मुस्कानसँग यसको इन्ट्रेस्ट हट्छ होला कि, बिहे नै गर्न खोजेको त होइन है। ब्राउन र मुस्कानले बिहे गर्लान् त? ल तपाईँहरू भन्नु त मलाई, गर्लान् बिहे होला यिनीहरूको बिहे? मलाई त यति पनि लागेको छैन।
बनाएको हो।
त्यही त जिरोबाट आएको भनेर भन्नुभयो होइन, तर अब त्यत्रो चार चारजना छोराछोरीलाई एउटा राम्रो एजुकेसन दिन सक्नु, ब्याचलरसम्म पढाउन सक्नु, काठमाडौँ जस्तो ठाउँमा ल्याएर राख्न सक्नु भनेको, त्यो भनेको पनि त्यसलाई पनि हामी मान्छौँ के, ठुलै मान्छौँ के, किनकि हाम्रो फ्यामिलीले त त्यतिसम्म, हाम्रो त जम्मा मेरो दाइ र म मात्र थियौँ होइन।
त्यो मेरो बुवा एजुकेटेड भएर हो नि त,
मेरो मम्मी नि काम गर्नुहुन्थ्यो, ड्याडी पनि काम गर्नुहुन्थ्यो, इभन दाइ पनि काम गर्नुहुन्थ्यो कि 8-9 देखि नै मेरो दाइ पनि यो जुन उसहरू पार्टी प्यालेसहरू हुन्छ नि, पार्टी प्यालेसहरूमा जाने, वेटरको काम गरेन कि फाइनेन्सको काम गरेन कि साइकल पसलमा काम गरेन कि, मेरो दाइले पनि कम एजदेखि धेरै स्ट्रगल गरे हो क्या।
बुवासँग पैसा थिएन,
अनि हाम्रो चाहिँ फ्यामिलीमा सबैजनाले काम गर्ने नपनि काम नगरे चाहिँ कसरी चल्ने भन्ने हुन्थ्यो क्या।
त्यही त। यसो मेरो फ्यामिलीमा यसो हो, मेरो फ्यामिलीमा चाहिँ बुवा चाहिँ एजुकेटेड हुनुहुन्थ्यो होइन। उहाँ चाहिँ पहिला इन्डियाबाट पहिले जमानामा के, अब अहिले चाहिँ 65 64-65 वर्ष भयो होइन, इन्डियाबाट त्यति बेलाको +2 पढेको एजुकेटेड हुनुहुन्थ्यो, आँट थियो, पैसा नभए होइन, उहाँको आँटले हिम्मतले हामी यहाँ पुगेको होइन। त्यसपछि दाईहरूले सम्हाल्यो होइन, अनि त्यसपछि आफ्नो बिस्तारै बिस्तारै बिजनेस गर्न थाल्यो दाईहरू होइन। अहिले बहिनी युएस छ, अब म मात्रै हो यहाँ अलिकता जब गरेर बस्यो भनौँ न, बसेको भनौँ न। अलिक त्यो अलिक घरमा भन्दाखेरि हाम्रो नराम्रै मान्छन्, किन जब गरेर आएको, कि विदेश जा त विदेश गएर गर कि बिजनेस गर भन्छन् होइन। अलिकति नराम्रो भनेको अलिकति त्यो हिसाबले चाहिँ म भर्खर 1 वर्ष कम्प्लिट भयो होइन मेरो मास्टर्स सकेको, त्यो हिसाबले पनि मैले एउटा उहाँलाई कन्भिन्स गर्ने ठाउँ पाएको छु कि म भर्खर फ्रम मास्टर्स पढिरहेको थिएँ भन्ने कुरा गर्थेँ नि त होइन। अब चाहिँ अब के गर्ने भनेर उहाँले क्वेसन गर्नुहुन्छ, के छ तेरो प्लान भनेर भन्नुहुन्छ कि अब मेरो प्लान पछि म फर्स्ट बिए गर्छु अनि त्यसपछि के गर्छु म अनि भन्छु कि अब चाहिँ होइन।
ओहो अरू कुरा नि आउँछु भनेर
ए डक्टर यसले आफै मलाई भने
एउटा कुरा चाहिँ म भन्दै जस्तो के
हेपेर बोल्छ कि लास्टै अरूलाई डाउन पार्ने बाहेक अरू केही काम गर्न सक्दैन।
कसलाई डाउन पार्ने हो?
कसको पठाउ?
मेरो बाइक छ भन्दैन।
यता बाइक हुँदा हुँदा म पठाउ चढ्छु।
यहाँ आउनुभन्दा अगाडि के चढ्थेँ?
यसको बाइक चढ्थेँ।
यहाँ आउनुभन्दा अगाडि
यसको कहाँ म
कार चढ्थेँ भन्दिनँ सिधै। कार चढ्थेँ।
हो साँच्चै म कार चढ्थेँ।
बुढाबुढी उस्तै छन्, बोलेर कसले सक्ने, बोलेर कसले सक्ने यिनीहरूसँग? ल भन्नु त।
यसले के भएको तेरो मुख?
यसले मलाई सानो सोचे हो क्या? मेरो मम्मी कसम खाएर भन्छ नि म कार चढेर हिँड्थेँ साँच्चै भने। के भन्थे? अर्काको होइन नि त, कुनै बेला आफ्नै थियो नि त त्यो टाइममा पनि, नचिन्ने बेला यसलाई यहाँ नआउने बेला र उहाँ हुने बेला।
बाबाको चढ्थेँ भन्दैन सकिने कुरा।
मेरो बाबाको त बुलेट छ झन्, बुलेट पनि चढेको छु। त चढ्यो?
बाबाको कि ड्याडीको बुलेट चाहिँ?
बाबाको कि ड्याडीको? सुगर ड्याडी भनेर भन्न खोज्या
ड्याडी साडी म चिन्दिनँ, बाबा मेरो अरू के कुरा गर्छस्?
चिनी बाबा। तर होइन रियलमा पनि बाबाको हुनसक्छ है फेरि होइन।
ड्याडी होला क्या।
मेरो दाइले अमेरिकामा 80 लाखको यहाँ गाडी छ। ए 80 लाखको उहाँको
80,000 डलर होइन,
युएसमा चढेको, यहाँ चढेको।
हो 80 लाख डलर,
45,000 डलरको, 45,000 डलरको गाडी छ।
द फेरि कान्छीले द.
नाम त थाहा मसँग बोल्दैन,
दिन पाइस त गरै दिन्छ।
मसँग बोल्दैन।
आमाको मुखबाट सुने।
अरू कसैको ल्याम्बोर्गिनी छ भनेर
अरू
के होइन ल हल्ला गरेर त चाहिँ गाडी चलाएको छस्?
ल
के इँटा बोक्ने गाडी?
यसको नि ड्याडी कि सुगर ड्याडी भनेर सोध्न, ड्याडी कि सुगर ड्याडी
इँटा बोक्ने गाडी चलेर सानो फुर्ती ठुलो
खै कुन्नि
गाडीको नाम भन्नु नि।
मलाई भन्नु नै छैन कि तिमीहरू जस्तोलाई खालि। तिमीहरू म गिराएर बोल्दिनँ। अर्को कुरा मसँग छ भने म यस्तो फ्लेक्स हान्दै बस्दिनँ। मलाई भन्नु जरुरी नै छैन। हो म पठाउ पनि चढ्छु, सो तिमीहरूले हेपेर
के मन्दिरले हेपेर भने, मन्दिरले हेपेर भने फेरि पठाउ चढ्छु भनेर
जे घुमाए बिचरा मन्दिरलाई
साइको हो यार यो त।
यसरी भने हो म पठाउ पनि चढ्छु रे।
होइन पठाउ सबैले चढ्छ त। मसँग I have my own bike, तैपनि म कहिलेकाहीँ बाइक सर्भिसिङमा दिएको बेलामा बाइक त लिन जानु पर्यो। सो सर्भिसिङको ठाउँदेखि आफ्नो घरसम्म अनि आफ्नो घरबाट फेरि बाइक, हजुर सर हजुरको बाइक बनिसक्यो छिटो लिन आउनु भन्छ। अनि त्यसपछि म त्यो पठाउ चढेर जान्छु बाइक लिनलाई। के पठाउ चढ्नु पाप कहिलेबाट भयो? लाइक हिरो हिरोइन पनि पठाउ चढ्छन्, मैले कतिचोटि देखेको छु हिरो हिरोइन पठाउ चढेर एक ठाउँबाट, मतलब उनीहरूको पनि कार हुन्छ, उनीहरूको पनि बाइक हुन्छ, स्कुटर हुन्छ। अहिले बाइक स्कुटर नहुने कसैको घरमा बाइक स्कुटर नभएको कुनै घरै हुँदैन। एउटै घरमा इनफ्याक्ट सबैको परिवारमा अझ एउटै परिवारमा दुई तिनजनाको बाइक हुन्छ। बट स्टिल पठाउ, इनड्राइभ, याङ्गो यिनीहरू त हामी सधैँ युज गरिरहेका हुन्छौँ नि होइन। जस्तो अब मेरो सामान कहिले काहीँ गाउँबाट आइदिरहेको हुन्छ, त्यो गाउँबाट आएको सामान म बससम्म लिन जान्छु त अभियसली एउटा त्यहीँ ठाउँबाट पठाउ बुक गर्छु अनि दाइ त्यो सामान त्यहाँ छ त्यहाँबाट ल्याइदिनु न है भनेर बरु अलिकति एक्स्ट्रा दिन्छु, बरु 100 रुपियाँ उठाएको छ भने 150 200 दिन्छु, ल्याइदिनु न है भन्छु अनि ल्याइदिन्छ। या यसमा मजाक बनाउनु पर्ने कुरा के छ ए बच्चा बच्ची फुच्चा फुच्ची हो भगवान्। जसको साधन चढ्नको लागि स्कुटर छैन बाइक छैन उसैको त्यत्रो फुर्ती पठाउ चलायो टिकटक के अरे पठाउ चलायो याङ्गो चलायो भनेर यार चलाउने पनि ठिक हुन्छ, चलाउने नभएको भए हामी कसरी चढ्थ्यौँ हो कि होइन? यसमा मजाक बनाउनु पर्ने चिज के छ ए गोलगाँडेहरू, 3 क्लास फेलहरू, जतिखेर नि यार त्यही कुरा निकाले।
छोडिदिएको अफ हुने मान्छेलाई छोडिदिएको।
के 45 वर्षको बुढी पनि पुगेर हिँड्छ।
त आफूले अस्ति भने होइन, म त केटीको बाइक कसको एसै पर्दैन भने होइन त।
आफूले भने होइन,
त्यो त यहाँ सुन्ने त्यो राइड आइसकेपछि जतिसुकै गयो पनि पर्छ।
ओए तैँले अस्ति भने होइन, म केटीको मात्रै उठाउँछु केटाको उठाउँदिनँ भने होइन तैँले।
तर मैले एकचोटि मन्दिरलाई याद गरेको छु, केटाहरूलाई चाहिँ मलाई पुऱ्याइदियो भने यति यति लाग्छ है भनेर, केटीलाई चाहिँ फ्रीमा पुऱ्याइदियो।
ए त्यसो भने त गलत हो नि फेरि।
मैले त यहाँ नआउनु सुनेको, घरै जाने, पिकअप गर्ने अनि छोडिदिने, उसको ठाउँमा डेस्टिनेसनमा छोडिदिने।
बोक्दै रहेछ नि फेरि।
पठाउ भन्न
एउटाको तेरो पठाउमा पर्नु पनि छैन, पर्नु पनि छैन।
परिस भने नि
ओए डक, म पनि पठाउ चलाउँछु अबदेखि।
रिजेक्ट हालिदिन्छु भन्न। सिधै।
हेर, मन्दिपलाई दुईटा रिजनले मात्रै होइन, एउटा त क्यास, अर्को एस, दुईटा के पनि होइन।
क्यास र एस। ओके।
ओए मन्दिप, ओए मन्दिप, कसरी पठाउ त्यो जोइन गर्छ? म पनि गर्छु पठाउ पनि।
चाहिँदो रहेछ त लास्टमा।
गर गर गर, केही नहुँदैन।
गरिखाँदाखेरि के हो त?
हो अनि
यो उल्टा भयो।
यस्तो भन्दा यस्तो भन्दा तँलाई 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 हामीले पठाउ, तँलाई हामीले चुप न चुप, तँलाई हामीले पठाउ
होइन, गरिखाने के भयो त होइन?
होइन कि कस्तो डबल फेस छ कि
ए ब्ल्याक नागिन, ब्ल्याक कोब्रा
सक्दैन यिनीहरूसँग बोल्न, यो जोया र झ्याप्लेसँग बोलेर कामै छैन।
तँलाई हामीले पठाउ भनेर हेपेको होइन। 85 तैँले आफै भने मैले 40 र 45 को केटी उठाउँछस् भन्दा तैँले 85 को पनि केटी म उठाउन सक्छु क्यास पायो भने भने कि होइन। अनि त्यहाँबाट आफै उल्टो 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 कुरा गर्दै जान्छ अनि यसले पनि पठाउ गर्छु भन्दाखेरि के त अनि फेरि
राइट पाएपछि त एस गरिहाल्छ नि, जतिसुकै वर्षको पनि
एस गर्छु।
एसेप्ट भनेको ए यार
राम्रोसँग
नेपाली नेपाली प्रयोग गर्नुहोस्।
हजुर, मलाई प्रष्ट नेपाली बुझाइदिनुहोस् भन्नुहोस्।
उहाँले इङ्ग्लिस बुझ्नु भएन।
समस्या
कसैले भन्नु जरुरत पनि छैन।
अब यो सँगै, अब यो सँगै, यो सँगै
भन्नुहोस्।
अब मेरो घरमा चाहिँ मलाई यतिसम्म विश्वास गर्छ होइन, मेरो घरमा चाहिँ मेरो बुवा मम्मी दाइ भाउजूहरूले बहिनीले यो मान्छेको गर्लफ्रेन्ड होला भनेर कहिले पनि पत्याउँदैन कि।
भनेपछि उहाँले चाहिँ तपाईँको एरेन्ज म्यारेज गरिदिन खोजिराख्नु
एरेन्ज म्यारेज होइन कि मतलब योसँग त्यत्रो हिम्मतै छैन, मैले कहिले आँटै होइन गर्लफ्रेन्ड बनाउने कि, म यति सिधा भयो कि। अहिले पनि मलाई यसो मुखमा हेरेर कस्तो बोल्दाखेरि लाज लाग्छ कि होइन, कस्तो म होइन, कस्तो नर्भस भयो जस्तो लाग्छ कि होइन, साँच्ची भन्ने भनेदेखि चाहिँ होइन।
तपाईँलाई मसँग लाज लाग्छ?
तर त्यही भएर कहिले पनि मैले गर्लफ्रेन्ड बनाएन होइन, त्यही भएर कहिले माया भन्ने कुरा कहिले थाहै कस्तो हुन्छ थाहै छैन क्या होइन। मलाई पनि सेम तिमीलाई जस्तै होइन, कहिले कसैले कसैमा विश्वास गर्छ नि त, मलाई थाहै छैन। बट मैले अहिले चाहिँ हिम्मत गरेँ होइन, यो भएन अब सिङ्गल लाइफ कस्तो बोरिङ लाइफ, मिस्टर लन्ली भयो, मिस्टर ब्राउन साँच्चीकै
मिस्टर ब्राउनबाट मिस्टर लन्ली
थिएँ होइन, मिस्टर लन्ली थिएँ, अब मिस्टर ब्राउन साँच्चीकै हुनु पऱ्यो भनेर होइन। त्यही भएर होइन तिमीलाई देखेर होइन त्यसपछि साँच्चीकै भित्रबाट हुन्छ नि त, मैले जसरी नि पट्याउँछु भन्दाखेरि बिहे गर्छु अरे बिहे गर्छु भन्ने आइसकेपछि अनि म यहाँ आएको हो नि त। त्यस्तो हो कहानी चाहिँ।
ठिक छ, त्यस्तो छ। अब कन्क्लुजन के निस्क्यो त यहाँबाट? अब
होइन, अब यसो तिमीलाई थाहा छ होइन, म प्रोफेसनली राम्रो छु, मेरो फ्यामिली अन्डरस्ट्यान्डिङ छ होइन।
मलाई थाहा छैन हजुरको फ्यामिली, हजुरले भनेको अनुसार हजुरको लागि हजुरको फ्यामिली अन्डरस्ट्यान्डिङ होला, तर जब कुरा बिहेमा आउँछ नि तब त्यो हुँदैन क्या। उहाँले अफकोर्स उहाँले खोज्नु नै हुन्छ केटी कस्तो घरबाट आएको हो, कस्तो ब्याकग्राउन्डको हो, कुन कास्टको हो, त्यो सबै कुरा चाहिन्छ क्या।
सबै केटा एउटै हुन्छन् अथवा सबै फ्यामिलीहरू एउटै हुन्छन्, सबै त्यो लागु हुँदैन, सबै समाज एउटै हो।
ल ल ल ल च्यालेन्ज गरौँ ल, त्यति बेला हेरौँ ल।
मैले भनिरहेको छु नि त, म यति कन्भिन्स गर्न सक्छु तिमीलाई भन्ने, म मेरो फ्यामिलीमा मैले अहिलेसम्म कन्भिन्स गरेर आएको छु होइन, मसँग यत्रो आँट छ, हिम्मत छ क्या, म कन्भिन्स गर्न सक्छु। अहिलेसम्म नो भन्ने कहिले पनि वर्ड मैले मेरो फ्यामिलीबाट कसैबाट सुनेको छैन, त्यति अन्डरस्ट्यान्डिङ छ भने मैले
यस्तो क्या अरू कुरामा नो भन्नु, छोरा यो काम गर भन्दा नो भन्नु, यास भन्नु, र यो काम गर्दिनँ भन्दा यास भन्नु, र ए बाउ ए बाउ म केटी लिएर आउँछु अनि त्यसपछि केटीसँग हाम्रो जात मिल्दैन भन्नु छुट्टै कुरा हो क्या। केटो गेडे अब जे जस्तो भए पनि नेपाली समाजमा अब यो पहिला हर्लिन र गुरुको केसमा पनि गुरुले कति बे गर्छु बे गर्छु हिँड मेरो फ्यामिलीसँग बोल्न पनि इनफ्याक्ट फोन कल गरेर फोनमा बोल्न दियो, तर बाउले फोन गर्ने बित्तिकै त्यो के अरे गुरुले बाबा म बे गर्छु भन्यो, अनि गुरुको बाबाले अँ बाबु हुन्छ हुन्छ बे गर, तर कुन जातकी केटी हो भनेर फर्स्टमै त्यही सोधिदियो के। मतलब बाउ बाजेले प्रायः फर्स्टमै त्यही सोध्छन् कि कुन जातकी केटी हुन्, कुन घरानकी केटी हुन्, केटी कस्ती छिन्। अब के गर्ने त नि, अब यो समाजमा त यही कुराहरू निस्किन्छ लास्टमा गएर। अब तक्लेले त मुस्कानको रूप हेऱ्यो, फिगर हेऱ्यो, वाह यत्तिको केटी भए बिहे गर्छु भन्यो। अब ऊ त बिहे गरेर खुसी पनि बस्ला, बाबुआमाले एक्सेप्ट गर्छन् गर्दैनन् भन्ने कुरा चाहिँ बाबुआमालाई नै गएर सबै कुरा सुरुमै खुलाउनुपर्छ। पछि बिहे गर्ने बेलामा पण्डितले अनि कुन गोत्र हो भन्दाखेरि झ्याप, अनि मुस्कान विश्वकर्मा हो भन्दाखेरि ट्याक बाउ बाजे फ्ल्याट भएर ढल्न सक्छन्। त्यही भएर यस्तो कुरा सुरुमै क्लियर गर्नुपर्छ। म पनि जातको खिलाफमा छु, तर जति जातको खिलाफमा भए पनि लास्टमा गएर बाउ बाजेसम्म गएपछि यो कुराहरू आउँछ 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 कि सुरुमै क्लियर गर्न सक्नु पर्यो हिम्मतका साथ, यस्तो केटी हो भनेर सुरुमै भेटाएर बिहेसम्म कुरा पुऱ्याउनु पर्यो। होइन भने मुखले बोले जस्तो सजिलो हुँदैन गर्दाखेरि भन्न चाहन्छु।
त्यति भन्छ तिमीलाई। मेरो डिसिसनमा अहिलेसम्म उनीहरूले जे पनि गर्छ सबले ठिक गर्छ, त्योभन्दा पनि मेरो पछाडि होइन सब ब्याक सपोर्ट बहिनी कि जहिले पनि यति अन्डरस्ट्यान्डिङ छ। मलाई के सोध्नु पऱ्यो भने मलाई के जस्तै हुन्छ नि त, मैले उसलाई पहिल्यै भन्छु कि मलाई मुस्कान मनपर्छ भने आउनुभन्दा पहिल्यै भनेको कि दाइ गएर मुस्कान लिएर आउनु भन्ने साँच्ची हो कि।
कस्तो खल्लो
ठिक छ, यदि फ्यामिलीले एक्सेप्ट गर्छन् भने त ओके।
यसलाई हुँदो रहेछ चुमुक चुमुक।
तैँले त पारे चुमुक चुमुक।
अघि बिहानसम्म
तैँले पारे चुमुक चुमुक भन्दैछ त, ज्वाइँले नै पारे चुमुक चुमुक, बिचरा भर्जिन त थियो।
रबिन यहीँ बस्ने कि गएर अलिकति कुरा गर्ने भन्दैछ?
म पो छक्कै पऱ्यो।
म गएर अलिकति कुरा गर भने
के
कुरा गर्ने?
के त भन्नु भने बाजे पनि झगडा गरे पनि जे गरे पनि होइन, बोले पनि इमोसनल कुरा गरे रोए पनि केही त चाहियो नि त रियाक्सन, के त भन्नु पऱ्यो नि त, एक्सप्लेनेसन त चाहियो नि त होइन, किन यस्तो के यस्तो भन्ने।
यस्तै कुरा सोचेर चाहिँ हामीलाई डर लागिरहेको क्या है।
मलाई के सोचेको थिएँ हामी सँगै हुन्छौँ लङ टाइमसम्म भन्ने सोचेको थिएँ।
नराम्रो लागिरहेको।
यो कस्तो गर्ने भयो छोडिदे त्यस्तो जाबा मुला जो
जो
चोर त्यसकै ठुलो स्वर के अझै।
त्यही भने यहाँनिर हामीलाई के के भनेर भन्यो होइन, आफै उहाँ गएर ड्युटीमा बसिरहेको रहेछ। ल फेरि देख्ने पनि त्यस्तै, बस्ने पनि त्यस्तै।
अझै हाम्रो अगाडि
पिरियड हुँदाखेरि त म त ब्यान्डेज दिन्छु, प्याड ल्याइदिन्छु
अझै कति केयरिङ
सानो भड्कायो बिहान मलाई, अझै हो दिइरहेको थिएँ एउटाले फेरि।
केयरिङ गरे केयरिङ गरे जस्तो गर्छ अझ।
देखिस् सबै म जस्तो हुन्छ हुँदैन नि।
म्याग्नी अलिकति साइलेन्सले बस्दा पनि हुन्छ ल घरि।
भनेको सरी I'm sorry.
जिस्किने नि ठाउँ हुन्छ क्या।
तिमी त तिमी झन् बेस्ट टु बेस्ट गर्छ
अनि it's not the right time.
भइरहेछ ए गरेर कुदिरहेछ मुखको मात्रै बेस्ट हो क्या।
Are you okay?
काम गरिरह
Share something के फिल भइरहेछ रबिना? चुप लागेर मात्र हुँदैन नि त, के एक्सपेक्ट गरेको थियो एउटा हुन्छ नि रिलेसनमा एक्सपेक्टेसन के भयो, टेल मी।
You know that very well.
थाहा छ तिमीलाई?
यसलाई के भन्नै उयो नै भइरहेको छैन क्या, शब्दै फुटिरहेको छैन।
कस्तो पेट दुखिरहेको होइन त, साँच्ची पेट दुखिरहेको
के भन्ने के भन्ने हुन्छ नि मान्छे, त्यो ब्ल्याकआउट भएको टाइपको क्या, दिमाग चाहिँ नचलिरहेको हुन्छ।
सोच्नै नसके टाइपको।
यति सबै खुट्टा।
तक्लेको फाइनली सिरियस कुरा सिद्धिएछ र ऊ टोयलेट सफा हानेर आइसक्यो।
मैले कसम भनेको
म त कुट्दिसक्थेँ त्यतिखेर साँच्ची हो।
स्ट्रगल धेरै छ हैन, अगाडि पनि स्ट्रगल एक्लै गरेर आएको हो तिमीले।
त्यो ठाउँमा झ्याप्ले भएको भए यसलाई मैले रुई
हैन उता के भएको त हो अहिले
यस्तो पार्थेँ भनेको।
किन कुटेको जतिखेर यसलाई मात्रै किन कुटेको
त्यही भने बिचरा
यार। घुमा चाहिँ रुई रुई पारिदिन्थेँ।
कसम फेरि मुस्कानको ठाउँमा फेरि यो भएको यसलाई पनि म यस्तो गरेर हैन उइ उइ गरिदिन्थेँ।
जिस्किने ए म त
जतिखेर बिचराले कुटेको
भयो, जिस्किन पुग्यो। केही सिरियस कुरा गर अब। खालि जिस्केको छन् यो कपलहरू मिलेपछि। बरु पहिल्यै ठिक थियो, अलिअलि झगडा गर्थे, अलिअलि हानाहान गर्थे, पिटापिट गर्थे। मिलेदेखि त मलाई बोरिङ लागेको थियो।
मरेको ठाउँमा नि ला कसरी मरे आँखा हेरिरहेको छ, यस्तो पारामा मरेछ भनेर हाँस्छ होला है तिमीहरू।
मन्दीप फाइनली त्यो रुमबाट निस्केर सलिना र मुस्कान भएको रुममा गइसकेको छ र I think आजको लागि यति नै एपिसोड गर्नुपर्छ होला, किनभने एपिसोड धेरै नै लामो छ, अर्को पार्ट पनि 1 घन्टाभन्दा लामो हुनेछ। त्यही भएर अब 1 घन्टा रियाक्ट गरेर बाहुबली जत्रो लामो रियाक्सन भिडियो बनाउनु भन्दा पार्ट 2 नै बनाउनु बेस्ट हुन्छ भन्दै आजको लागि चाहिँ म यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। I love you all. हेर्दै गर्नुहोला, लाइक सेयर सब्सक्राइब सबै हान्दै गर्नुहोला। I love you all. See you in my next videos.
Mr. Nepali Pai.